त्यो अप्ठ्यारोहरूलाई चाहिँ मैले सहज रूपमा लिएँ, किन मेरो लागि चुनौती भनेकै अवसर हो। त्यो अवसरलाई मैले त्यसलाई पछ्याउँदै गएँ। धेरै चुनौतीहरू आयो, धेरै अप्ठ्यारोहरू आयो। अब सानसानो बच्चाहरू हुर्काउँदै गर्दा मेरो एउटा व्यवसाय पनि थियो, त्यो व्यवसायलाई पनि मैले हेर्नुपर्ने थियो। बुझिसकेपछि के हुन्छ भने राजनीति मन लागि गरे पनि भयो, मन नलागे नगरे पनि भयो। कतिपय कुराहरू त अध्ययन पनि गर्नुपर्छ। हामीहरूले मोबाइल चलाउँछौँ नि धेरै मात्रामा, मोबाइल चलाएर त्यो अरू अरू कुरा हेर्नुभन्दा पनि त्यहाँ अध्ययन गर्ने कुरा पनि हुन्छ नि त, राम्रो कुरा पनि छ नि मोबाइलमा। अनि किताबहरू हुन्छ, हामीले केही मात्रामा किताबहरू अध्ययन पनि गर्नुपर्छ। त्यो अध्ययन गरिसकेपछि चाहिँ कति समय राजनीतिमा लाग्ने र कति समय घरमा लाग्ने भन्छ। राजनीतिले अप्ठ्यारो पार्ने होइन, मैले कतिसम्म त्यहाँ अगाडि बढ्ने र कति हामी पछाडि सर्ने भन्ने कुरा त्यो विचार गरेँ भने त्यो सबै एउटा सिक्ने पाठ हो। सिक्ने कुरामा केही कुरामा पनि पछाडि हट्नु पर्दैन र आफूलाई परेको बेलामा जहाँ जे परे पनि मैले यो कुरा थाहा पाएको थिएँ नि त, एउटा हतियार भन्नुहुन्थ्यो नि पहिला पहिलाको बुवा आमाले, त्यो हतियार चाहिँ हामीसित हुनैपर्छ।
पर्छ।
आवश्यक परे हामीले त्यो चलाइ भयो, नपरे हामीले त्यहाँ हतियार सुरक्षित तरिकाले आफ्नै घरमा राख्दा हुन्छ, जस्तै आफ्नै मनमा बसिरहेको छ नि त। हामीले वार्डमा बसेर काम गरेको 3.5 वर्ष भयो, लगभग अब 4 वर्ष हुन्छ। वार्डको जुन एउटा सदस्यले गर्ने काम पनि केन्द्रमा पुगेको व्यक्तित्वले नगरिसकेपछि मान्छेमा एउटा विकृतता आउँछ। साधारण एउटा व्यक्तित्वले कर तिर्नु भएको छ नि, धनाढ्यले तिर्ने र साधारण तिर्ने एउटै हो नि त। तर उहाँहरूले तिरेको कर सही ठाउँमा सदुपयोग भएको छ कि भएको छैन? मत भनेको महत्त्वपूर्ण कुरा हो। मत दिएर पठाइसकेको एउटा नेता बनाइसकेको मान्छेले जब केन्द्रमा गएर त्यहाँ भएको त्यो कुराहरू उठाएर त्यहाँको विकासको लागि, त्यो देशको समृद्धिको लागि, त्यो जनताको सुशासनको लागि गर्नुपर्ने कुरा गर्नुपर्छ नि त। अहिले जेनजी आन्दोलनले 23 र 24ले हामीलाई एउटा धेरै कुराहरू हामीले गुमायौँ पनि, तर मैले भन्नै पर्छ जति पुरुष दाजुभाइलाई सहिलो छ, सहज छ नि, हामीले जति 33% 50% भने पनि महिला दिदीबहिनीलाई त्यति सहज चाहिँ छैन।
छैन।
घरको सबै कुराहरू चित्त बुझाएर, बालबच्चाको चित्त बुझाएर, अब बुवामा हुनुहुन्छ भने वृद्ध भएको बुवामा चित्त, घरको सरसफाइदेखि लिएर घरबाट बाहिर निस्किँदा धेरै कुराहरू छिर्नुपर्ने हुन्छ। स्रोत साधन सबैसित।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले लामो समयदेखिबाट आफूलाई समाजमा समर्पित गर्नुभएको छ। समाज रूपान्तरणका लागि आफूलाई एउटा राजनीतिज्ञको रूपमा पनि स्थापित गर्नुभएको छ। धेरै महिलाहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। हामीलाई थाहा छ, शब्दले हामीलाई धेरै कुरा सिकाउँछ, तर कर्मले जीवन परिवर्तन गर्छ भन्ने उदाहरण प्रस्तुत गर्ने त्यस्तो विशेष व्यक्ति, अत्यन्तै आदरणीय व्यक्तित्व शान्ति न्यौपाने म्यामलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद शिवप्रसाद सरलाई, एकदम आराम।
आराम हुनुहुन्छ? कसरी चल्दैछ दिनचर्या?
दिन यसरी नै हो, अब बिहान उठ्यो, आफ्नो घरको काम गर्यो, गृहिणी पनि भयो, सामाजिक काम पनि गर्नु पर्यो, सबै उत्तरदायित्व निभाउँदाखेरि बिहानदेखि बेलुकासम्म जे होस् राम्रैसित मेरो दिनचर्या चाहिँ चलिरहेको छ।
हजुर हजुर, जन्मिनु भयो कहाँ?
म स्याङ्जामा जन्मेको, हजुर, पिँढी खोला।
स्याङ्जामा। कुन ठाउँ? ओके। अनि हजुरको बाल्यकाल स्याङ्जामा बढी बित्यो अथवा चितवन हजुर गैँडाकोट आउनुभयो?
म जन्मेँ त्यहाँ सानै बच्चैमा, जब 4-5 महिनाको हुँदा बुवा आमाले तराई ल्याउनु भयो। म चाहिँ नाइमिल भन्ने ठाउँमा रूपन्देहीमा चाहिँ म त्यहाँ हुर्केँ।
हजुर।
लामो समय चाहिँ म अब त्यो ठाउँमा चाहिँ बच्चैमा यता ल्याउनु भएको हुनाले बाल्यकाल पनि मेरो बुटोलमै।
समग्रमा बाल्यकाल कस्तो रह्यो?
एकदमै मेरो त स्मरणीय नै रह्यो, मलाई त मैले आफूले थाहा पाएसम्म एकदमै स्मरणीय रह्यो।
कुन कुन एङ्गलबाट स्मरणीय रह्यो भन्नु?
म सानैदेखि अलिकति केही कुरा सिक्नुपर्छ, केही कुरा थाहा पाउनुपर्छ, कसले के भन्न लाग्नु भएको छ, मैले एउटा कुरा सुनेँ भने पनि मैले चाहिँ अलिक थप मलाई त्यसमा चाहिँ अलिकति भोलिको दिनलाई चाहिँ अलिकति अगाडि बढ्न चाहिँ प्रेरणा मिल्छ। अग्रजहरू बसेको ठाउँमा पनि म केही कुरा सुन्नुपर्छ भनेर बसिरहेको थिएँ र मैले सम्झिनै पर्छ मेरो आदरणीय बुवा लामो समय स्याङ्जामा प्रधान पञ्च हुनुभएको। बुवाको एउटा इच्छा पनि थियो कि मेरो छोरी चाहिँ अलिकति सामाजिक नेतृत्व गरेर अगाडि बढोस्, कुशल छोरी बनोस् भन्ने मेरो बुवाको जुन सपना थियो, त्यो सपनालाई मैले साकार गर्नुको लागि पनि मैले चाहिँ मलाई बचपनैदेखि बुवाले एउटा त्यो खालको स्कुलिङ सिकाउनु भएको थियो। अनि त्यही भएर चाहिँ मेरो बचपन पनि र अहिले यो उमेरसम्म पनि मैले जुन त्यो बेलाको जुन बुवाको जुन आश्वासन थियो, त्यो आश्वासन शब्दले गर्दा मलाई चाहिँ त्यस्तो एकदमै ऊर्जा अहिलेसम्म मिलिरहेको छ।
हजुर यो सामाजिक सेवामा कहिले र कसरी प्रवेश गर्नुभयो?
म सामाजिक सेवामा मैले 2046-47 सालमा मैले नेवी सङ्घको राजनीति गरेको हो। मर्डाम शान्ति स्कुलमा पढ्थेँ। त्यहाँ चाहिँ हामीले नेवी सङ्घको एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो बेला पनि मैले कसैले मलाई बोलाएर म जाने भन्दा पनि म त्यहाँ गएर केही कुरा चाहिँ लिनुपर्छ भन्ने स्वभाव भएको हुनाले कार्यक्रम हुँदाखेरि चाहिँ म चाहिँ त्यहाँ जाने गर्थेँ र जाँदै गर्दाखेरि मलाई त्यहाँ एकदम प्रभाव पर्थ्यो कि केही कुराहरू सुन्दा, त्यहाँको गीतहरू बज्दा, त्यहाँको धुनहरू सुन्दा, त्यहाँको त्यो वातावरणहरू देख्दाखेरि म सानै बाल्यकालदेखि नै म चाहिँ राजनीति क्षेत्रमा लागेँ।
बाल्यकाल क्षेत्रबाट नै लाग्नुभयो।
हजुर।
र अहिले हजुर जब राजनीतिमा प्रवेश गर्नुभयो त्यति बेला राजनीति गर्नलाई कतिको अप्ठ्यारो थियो र अहिलेको जेनेरेसनलाई चाहिँ कतिको अप्ठ्यारो छ?
धेरै अप्ठ्यारो थियो पहिला त, अहिलेको हेरिकन त। पहिला अब हामीहरू बाल्यकालमा पनि हामीले घरको सबै कामहरू गर्नु पर्थ्यो। चुलो चम्कोदेखि लिएर हामीले जङ्गल गएर दाउरा पनि ल्याउनु पर्थ्यो, घाँस पनि काट्नु पर्थ्यो, खेत रोप्न पनि हामी जानु पर्थ्यो र बुवा आमालाई चित्त पनि बुझाउनु पर्थ्यो। हामी चाहिँ एउटा असल छोरी भएर जन्मी, एउटा गर्वबाट एउटा अभिभावक मेरो आदरणीय बुवाको आमाको गर्वबाट जन्मिसकेपछि मैले चाहिँ बुवा आमालाई चाहिँ केही कुरामा चाहिँ चित्त दुखाउन हुँदैन भनेर म लाग्थेँ। मलाई चाहिँ त्यो सानैदेखि नै त्यो प्रभावले चाहिँ अलिक बढी नै आजको दिनसम्म पनि त्यसले मलाई चाहिँ छोइरहेको छ।
आज जहाँ हुनुहुन्छ तिनै प्रेरणाको कारणले गर्दा हुनुहुन्छ।
एकदमै एकदमै।
अनि हजुर वैवाहिक सम्बन्धमा कहिले बाँधिनुभयो?
वैवाहिक सम्बन्धमा 2051 साल।
51 सालमा बाँधिनुभयो।
हजुर।
र हजुरलाई त्यो जब वैवाहिक सम्बन्धमा बाँधिसकेपछि यो सामाजिक काम गर्नको लागि केही त्यस्ता अप्ठ्याराहरू आएन?
सुरुवातमा त केही अप्ठ्याराहरू त आयो, त्यो अप्ठ्याराहरूलाई चाहिँ मैले सहज रूपमा लिएँ, किन मेरो लागि चुनौती भनेकै अवसर हो। त्यो अवसरलाई मैले त्यसलाई पछ्याउँदै गएँ। धेरै चुनौतीहरू आयो, धेरै अप्ठ्यारोहरू आयो। अब सानसानो बच्चाहरू हुर्काउँदै गर्दा मेरो एउटा व्यवसाय पनि थियो, त्यो व्यवसायलाई पनि मैले हेर्नुपर्ने थियो।
कस्तो व्यवसाय थियो?
र मेरो पुस्तक पसल थियो, स्टेसनरी थियो। हस्बेन्ड चाहिँ टिचिङ गर्नुहुन्थ्यो, उहाँलाई अब 9 बजे अफिस पठाउनै पर्ने थियो। सानो सानो बच्चा थियो, बच्चाहरूलाई पनि स्कुल पुऱ्याउनु पर्ने थियो। मैले पुस्तक पसलमा पनि धेरै सङ्घर्ष स्ट्रगल गरेर आज यो ठाउँमा आउनु पनि मैले त्यो पुस्तक पसलको कारण पनि हो। धेरै कुराहरू म्यानेज गर्नु पर्थ्यो आफैले नै। मेरो दुई ठाउँमा मैले किचन गर्थेँ, भ्याउँथिनँ एक ठाउँमा गर्दाखेरि। सानो बच्चाहरूलाई चाहिँ मैले आँखा मिच्दै साइकलमा हालेर ल्याउँथेँ। अहिले जस्तो सुरु साधन थिएन, यो मोबाइलको त थाहै थिएन, मैले मोबाइल धेरै पछि लिएको।
थाहा थिएन।
बच्चाहरूलाई त्यहाँ ल्यायो, त्यहाँ सुतायो, अनि खानासाना बनायो, दुईवटा बच्चालाई स्कुल पुऱ्यायो, अनि फेरि आयो। मैले चाहिँ साइकल लिएर मैले पत्रिका पनि बाँड्थेँ। मेरो सङ्घर्ष चाहिँ मैले गरेकै हो, गरेर यो ठाउँमा आएको सबैको प्रेरणा, सबैको मायाले गर्दा म चाहिँ त्यतिखेर भरतपुर जानु पर्थ्यो। 50-60वटा कान्तिपुर हुन्थ्यो, अन्नपूर्ण पोस्ट त्यत्तिकै 60-70वटा हुन्थ्यो, गोर्खापत्र त्यत्तिकै हुन्थ्यो, साप्ताहिक पत्रिका त्यत्तिकै हुन्थ्यो। सबै ग्राहकले त्यहाँ त्यतिखेर चाहिँ एउटा मात्रै थियो पुस्तक पसल। सबैलाई अब सधैँ डेली पढ्ने पत्र पत्रिका त डेली नै चाहिन्छ। अब त्यहाँ स्टेसनमा राखेको अब उहाँहरू पनि कहिलेकाहीँ आइदिनु हुन्थेन, कहिले अस्वस्थ हुन्थ्यो, कहिले के हुन्थ्यो। उहाँहरू नआउँदै गर्दा पनि मैले पनि यो सर्भिसलाई चाहिँ उहाँहरूलाई घर घरमा पुऱ्याउनु पर्छ भनेर म चाहिँ त्यसो उहाँहरूलाई चाहिँ त्यो आफैले पनि मैले पत्रिका बाँड्दै हिँड्थेँ।
भने एउटा महिलाले बालबच्चाको व्यवस्थापन, परिवारको व्यवस्थापन सँगसँगै त्यो व्यवसायको व्यवस्थापन गर्नको लागि हजुरले चाहिँ मुख्यतया कसरी भूमिका निर्वाह गर्नुभयो?
मैले चाहिँ सबभन्दा ठुलो कुरा समय म्यानेजमेन्ट गर्नुपर्छ। मैले चाहिँ बेलुका गएपछि बेलुका खानासाना खाएर मेरो बच्चाहरू बेलुका मैले पसलबाट लिएर जाँदा बच्चाहरू घर पुग्दा निदाइसकेको हुन्थ्यो। बच्चाहरूलाई बिस्तारमा राखेर मैले धुनुपर्ने कपडा एउटा बाटामा, अहिले जस्तो वासिङ मेसिन थिएन, बाटामा भिजाइराख्ने, यता खाना पकाइराख्ने, बच्चाहरू सुतिरहेको हुन्थ्यो। अनि खाना पाकिसकेपछि बच्चाहरूलाई चाहिँ थालमा खानेकुरा लिएर निन्द्रैमा मेरो बच्चाहरूलाई खाना खुवाइदिन्थेँ मैले, निन्द्रैमा खान्थ्यो, त्यही बिस्तारामा म चुठाइदिन्थेँ। अनि बच्चाहरू सुत्थ्यो, बच्चाहरू सुतिसकेपछि अनि आएर हामी खाना खान्थ्यौँ। खाइसकेपछि मैले त्यो बाटाभरि, ठुलो बाटाभरि कपडा भिजाएको हुन्थेँ। अब बिहान त भ्याउने सम्भव हुन्थेन, म त्यो सबै कपडाहरू हातले धोएर त्यहाँ सुकाउने ठाउँमा सुकाएर अनि सबै त्यहाँको जुठो धन्दा यताउति सबै क्लिन गरेर अनि बेलुका सुत्यो। बिहान चाहिँ फेरि अब कुन टाइममा उठ्ने हो, 5 बजी उठ्ने हो कि होइन 4 बजी उठ्ने हो कि, त्यो म्यानेजमेन्ट गऱ्यो। अनि बिहान उठ्यो, फेरि त्यही कामहरू चाहिँ सुचारू गर्यो। समयलाई चाहिँ ख्याल गर्नुपर्छ, मेन कुरा चाहिँ समयले हामीलाई पर्खिँदैन, समयलाई हामीले ख्याल चाहिँ गर्नुपर्छ
त्यही समयले फेरि हामीलाई चाहिँ माथि पुर्याउँछ।
एकदम।
यसको उदाहरण आज शान्ति न्यौपाने हुनुहुन्छ।
हजुर
आज धेरै महिलाहरूको एउटा आदर्श व्यक्तित्वको रूपमा हजुर हुनुहुन्छ।
हजुर।
सँगसँगै धेरै महिलाहरू अझै पनि घरबाट निस्किनको लागि अत्यन्तै अप्ठ्यारो मानिरहेको अवस्था छ नि, हजुर के भन्नुहुन्छ?
मैले आदरणीय सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने सबै कुरा हामीले गर्वबाट सिकेर आउने होइन, केही म सिक्छु, म केही गर्छु भन्ने आदरणीय महिला दिदीबहिनीहरूले चाहिँ घरबाट बाहिर निस्किन पर्छ र केही कुरा सिक्न पनि पर्छ। र त पहिलाभन्दा धेरै महिला दिदीबहिनीहरू अहिले बाहिर निस्केको अवस्था छ। मैले चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई सोध्दै गर्दा अहिले त हामी धेरै जान्ने भएका छौँ। अझै तँ आइसकेपछि, तैँले जनप्रतिनिधि भएर तँ जितिसकेपछि म एउटा जनप्रतिनिधि पनि हो, धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। तथिम गएर ठोकिसकेपछि हाम्रो समस्याको समाधान हुन्छ। हामी यस्तै खालको जनप्रतिनिधि फेरि पनि पाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको जुन सोच छ। मलाई के प्राउड लाग्छ भने म यो पृथ्वीमा जन्मिँदै गर्दा कसैको बोझ होइन, कसैको लागि चाहिँ मैले अप्ठ्यारो पर्दा सहज हुँदा चाहिँ मलाई कहिले पनि तपाईँहरूले नखोज्नु होला, सम्भव पनि हुन्न, ठुलो सर्कल छ अहिले। अप्ठ्यारो पर्दा चाहिँ मलाई नबिर्सिदिनु होला, त्यो अप्ठ्यारो फुकाउने काम चाहिँ मैले तपाईँहरूको गर्नेछु भनेर जुन बाचा गरेको थिएँ, त्यो बाचा फेरि अहिलेलाई मात्रै होइन, यो पृथ्वीमा रहँदासम्म, म जीवित रहँदासम्म सबै आदरणीय महिला दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई चाहिँ मैले आफूले सकेको दुःख सुख जेमा उहाँहरूले सम्झिनुहुन्छ त्यसमा चाहिँ साथ दिएको छु। र उहाँहरू एकदम अहिले चाहिँ एकदमै महिला दिदीबहिनीहरूमा ऊर्जा छ। मलाई त्यो ऊर्जाले गर्दा झन् मैले अझै केही गर्नुपर्छ, यतिले मात्रै पुग्दैन भन्ने चाहिँ एउटा हुडुटी चलेको छ। हेरौँ कतिको।
थप प्रेरणा चाहिँ मिलिरहेको छ।
हजुर, एकदम एकदम प्रेरणा मिलेको छ।
र ती दिदीबहिनीहरूलाई घरबाट बाहिर निस्किनको लागि चाहिँ हजुरले के भन्नुहुन्छ?
बाहिर निस्किनलाई उहाँहरूलाई चाहिँ मैले के भन्छु भने समयको म्यानेजमेन्ट गर्नुहोस् हजुरहरूले। एउटा समय सेड्युल बनाउनुहोस्, ट्याक्क यो बिहान यति बजी उठ्ने, यति बजीसम्म खाना खाने, यति बजी भित्रमा बच्चाहरूलाई स्कुल पठाउने, अब हस्बेन्डहरूलाई जबमा पठाउनु छ भने त्यो पनि म्यानेज गर्नुहोस्। अब बुवामा, वृद्ध भएको बुवामा हुनुहुन्छ भने उहाँहरूलाई नै खाना खुवाउनु पऱ्यो टाइममा। त्यो दिउँसोको टाइममा चाहिँ तपाईँहरू घरमा सुतेर नबस्नुहोस्, कि कुनै किताब ल्याएर अध्ययन गर्नुहोस्, होइन भने हामीले हरेक कार्यक्रमहरू राखेका हुन्छौँ, त्यो कार्यक्रममा तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरू त्यहाँ 20वटा कुरा सुन्नुभयो भने 5वटा कुरा त अवश्य याद हुन्छ, फेरि अर्कोचोटि 20वटा सुन्दा 5वटा हुन्छ, गर्दा 5 5 5 गर्दै गर्दाखेरि त दिदीबहिनीहरूमा त एउटा ऊर्जा मिल्यो नि त, दिदीबहिनीहरू अगाडि बढ्नु चाहिँ। त्यो म हरेक दिदीबहिनीलाई अहिले प्रायः दिदीबहिनीहरू घरमा बस्ने त्यस्तो सोचमा चाहिँ हुनुहुन्न, निस्किनुहुन्छ धेरै दिदीबहिनीहरू छ। कुनै पनि कार्यक्रम मैले गर्दाखेरि आजसम्म मेरो आदरणीय महिला दिदीबहिनीहरूलाई मैले यहीँबाट पनि सम्बोधन गर्न चाहन्छु, मेरो प्रेरणाको स्रोत नै महिला दिदीबहिनी हो। मलाई दाजुभाइले पनि माया गर्नुहुन्छ नगर्ने होइन, उहाँहरू चाहिँ मैले राखेको कार्यक्रममा अहिलेसम्म महिला दिदीबहिनीहरूको कमी चाहिँ आएको छैन र भोलिको दिनमा पनि आउने छैन र कुनै दिन महिला दिदीबहिनीलाई ठोस हुने काम पनि मैले गर्दिनँ। जहिले पनि सहज हुने र ऊर्जा मिल्ने काम चाहिँ मैले गर्नेछु र बाहिर निस्किनलाई नै सहज छ, अहिले निस्किनु भएको छ।
धेरै पहिलाको तुलनामा निस्किने प्रयास पनि गरिरहनु भएको छ।
हजुर
शिक्षाले पनि धेरै सहयोग गर्यो। अहिले सामाजिक सञ्जालहरूले पनि मान्छेलाई घरबाट बाहिर निकालिरहेको अवस्था छ।
हजुर हो
तथापि अझै पनि धेरै महिला दिदीबहिनीहरू जति सहज ढङ्गले बाहिर निस्किनु पर्ने थियो अझै कतै ननिस्किनु भएको हो कि भन्ने खाले चाहिँ एउटा हामीले त्यो समाजमा एउटा परिस्थिति देख्ने गरेका छौँ। तर त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा हजुरले जुन एउटा कर्म गरिरहनु भएको छ, हामी अत्यन्तै हजुरको यो सत्कर्मप्रति कार्यक्रम कर्मका कुराको टिम हामी प्रशंसा पनि गर्छौँ र हजुरलाई हामी बधाई पनि दिन्छौँ।
हजुर हजुर।
सँगसँगै हरेक महिलाले शान्ति न्यौपानेसँगबाट सिक्नै पर्ने तिनवटा कुरा के होलान्?
तिनवटा कुरा सिक्नुपर्ने चाहिँ एउटा समयको म्यानेजमेन्ट, अर्को कुरा सबभन्दा पहिला कुरा त घर परिवार ह्याप्पी राख्नुपर्छ, दुईटा कुरा, उहाँहरूको चित्त बुझाएर मात्रै हामी घरबाट बाहिर निस्किने हो। सबभन्दा ठुलो कुरा फ्यामिली हो, त्यसपछि हामी घरबाट बाहिर। अर्को कुरा, समाजमा जाँदै गर्दा समाजले के खोजिरहेको छ त, मबाट के अपेक्षा गरेको छ, ती कुरामा पनि हामीले ख्याल गर्नुपर्छ।
त्यसपछि केही थप्नु पर्यो भने?
त्यसपछि थप्नु पर्यो भने अब कुनै कार्यक्रममा हामी जाँदैछौँ भने मैले जानेको भन्दा पनि, मैले बोल्ने भन्दा पनि त्यो मासले के खोजेको छ त, उपस्थिति भएको जुन व्यक्तित्वहरूले के खोज्नु भएको छ भनेर उहाँले खोजेको कुरा हामीले दिने हो। हामीले मनले लिएर गएर दिने होइन, उहाँहरूले खोजेको कुरा दिन सक्यौँ भने बल्ल उहाँहरूलाई ऊर्जा मिल्छ र घरबाट बाहिर निस्किन पनि उहाँहरूलाई चाहिँ यस्तो राम्रो कार्यक्रमहरू चाहिँ यस्तो कुराहरू सिकियो, भोलिको दिनमा नि हामी जाने है भनेर दुईजना 10जना, दुईजना पछि चारजना, चारजना आठजना 10जना भएर दिदीबहिनीहरूको उपस्थिति चाहिँ व्यापक रूपमा हुन्छ।
सँगसँगै यो राजनीतिक चेतना चाहिँ महिलामा कतिको जरुरी रहेछ?
राजनीतिक चेतना जरुरी छ, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। बुझिसकेपछि के हुन्छ भने राजनीति मन लागे गरे पनि भयो, मन नलागे नगरे पनि भयो। कतिपय कुराहरू त अध्ययन पनि गर्नुपर्छ। हामीहरूले मोबाइल चलाउँछौँ नि धेरै मात्रामा, मोबाइल चलाएर त्यो अरू अरू कुरा हेर्नुभन्दा पनि त्यहाँ अध्ययन गर्ने कुरा पनि हुन्छ नि त, राम्रो कुरा पनि छ नि मोबाइलमा। अनि किताबहरू हुन्छ, हामीले केही मात्रामा किताबहरू अध्ययन पनि गर्नुपर्छ। त्यो अध्ययन गरिसकेपछि चाहिँ कति समय राजनीतिमा लाग्ने र कति समय घरमा लाग्ने भन्छ। राजनीतिले अप्ठ्यारो पार्ने होइन, मैले कतिसम्म त्यहाँ अगाडि बढ्ने र कति हामी पछाडि सर्ने भन्ने कुरा त्यो विचार गऱ्यो भने त्यो सबै एउटा सिक्ने पाठ हो। सिक्ने कुरामा केही कुरामा पनि पछाडि हट्नु पर्दैन र आफूलाई परेको बेलामा जहाँ जे परे पनि मैले यो कुरा थाहा पाएको थिएँ नि त, एउटा हतियार भन्नुहुन्थ्यो नि पहिला पहिलाको बुवा आमाले, त्यो हतियार चाहिँ हामीसित हुनैपर्छ।
पर्छ,
आवश्यक परे हामीले त्यो चलाइ भयो, नपरे हामीले त्यहाँ हतियार सुरक्षित तरिकाले आफ्नै घरमा राख्दा हुन्छ, जस्तै आफ्नै मनमा बसिरहेको छ नि त।
बसिरहेको छ। तर आफू काबिल भएर त हतियार चलाउनको लागि तयार भएर बस्नु चाहिँ पर्यो।
पर्यो, एकदम पर्यो, त्यो चाहिँ पर्यो।
त्यो काबिलताले नै के गर्छ त भन्दा जीवन दिन्छ, अर्थ दिन्छ, नाम दिन्छ, समाज रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
एकदम। हजुर हजुर
हजुरले 2046 सालदेखिबाट नै म विद्यार्थी राजनीतिबाट आफूलाई राजनीतिमा प्रवेश गराएँ, मेरो बुवाको प्रेरणाले नै मलाई अगाडि बढायो भनेर हजुरले भनिरहँदाखेरि त्यो 46-47 साल हुँदै देशले चाहिँ धेरै खाले परिवर्तनहरू चाहिँ प्राप्त गरेको हामीले देख्यौँ। 62-63 को आन्दोलन पनि भयो।
हजुर
अब 52-53 देखिबाट चाहिँ विशेष गरी एउटा देश जनयुद्धतर्फ पनि थियो।
हजुर।
सँगसँगै अहिले भर्खरै फेरि एउटा नयाँ शक्तिले चाहिँ राज्य सञ्चालन गर्ने अवस्थामा पुगेको छ। वास्तवमा अहिले समाजमा कस्तो खाले राजनीति चाहिँ आवश्यक परेको जस्तो चाहिँ एउटा राजनीतिकको हिसाबले हजुरले चाहिँ महसुस गर्नुभएको छ?
राजनीति कुरा कस्तो भने अब हिजो राजा हुँदाखेरि जति विकास भएको थियो नि त्यो विकास कम भएको नै हो। हामीले त्यो रियलाइज गर्नै पर्छ, महसुस पनि गर्नुपर्छ। अब मैले लामो समय राजनीति यात्रा गरेँ, तर हामीले राजनीति गर्दै गर्दा सुशासन, पारदर्शी, जवाफदेही तरिकाले गर्नुपर्छ। जनताले एउटा म्यान्डेट दिएर पठाएको हुन्छ, कुसारापात हुन दिन हुँदैन कहिल्यै पनि। म एउटा वार्डको वार्ड सदस्य हो र कार्यपालिका सदस्य पनि हो। हामीले वार्डमा बसेर काम गरेको 3.5 वर्ष भयो, लगभग अब 4 वर्ष हुन्छ। वार्डको जुन एउटा सदस्यले गर्ने काम पनि केन्द्रमा पुगेको व्यक्तित्वले नगरिसकेपछि मान्छेमा एउटा विकृतता आउँछ। साधारण एउटा व्यक्तित्वले कर तिर्नु भएको छ नि, धनाढ्यले तिर्ने र साधारण तिर्ने एउटै हो नि त, तर उहाँहरूले तिरेको कर सही ठाउँमा सदुपयोग भएको छ कि भएको छैन? मत भनेको महत्त्वपूर्ण कुरा हो। मत दिएर पठाइसकेको एउटा नेता बनाइसकेको मान्छेले जब केन्द्रमा गएर त्यहाँ भएको त्यो कुराहरू उठाएर त्यहाँको विकासको लागि, त्यो देशको समृद्धिको लागि, त्यो जनताको सुशासनको लागि गर्नुपर्ने कुरा गर्नुपर्छ नि त। अहिले जेनजी आन्दोलनले 23 र 24ले हामीलाई एउटा धेरै कुराहरू हामीले गुमायौँ पनि, पुरानो संरचना पनि गुमायौँ। मैले यहीँबाट पनि जेनजी भाइहरूलाई जुन मृत्युवरण गर्नुभयो, यहाँहरूलाई सम्पूर्ण भाइ बहिनीहरूलाई मैले श्रद्धा सुमन अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँहरूले उठाएको जुन एजेन्डा थियो असाध्यै राम्रो थियो। अब एजेन्डा राम्रो थियो तर हुन गयो त्योभन्दा फरक खालको हुन गयो। त्यसले गर्दाखेरि अनाथमाथि भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। तर मैले यहाँबाट अहिले नयाँ जुन आउनु भएको छ नि, नयाँ आएको चाहिँ सांसदमा बसेर के गरे अब म सांसद हो भनेर तलब भत्ता मात्रै खान पठाउनु भएको जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ जुन जनताले बहुमतको सरकार बनाएर पठाइसक्नु भएको छ, उहाँहरूले चाहिँ अक्षर अक्षर पालन गरेर सुशासन, भ्रष्टाचार रहित देश अनि पारदर्शी, जवाफदेही र धेरै कुराहरू सुधार्न पर्ने छ।
भ्रष्टाचार
ती कुराहरूमा चाहिँ एकदमै ध्यान दिएर उहाँहरूले राम्रोसँग काम गर्नुभयो भने हामीले पनि राम्रो कामको लागि धन्यवाद गरेर हामी ताली पड्काउँछौँ। नराम्रो कामको लागि म एउटा साधारण महिला हो, म यहीँबाट पनि आवाज उठाउँछु, किनभने एउटा सामान्य मान्छेले पनि भोट हाल्नु भएको छ। महत्त्वपूर्ण कुरा हो भोट भनेको, दान भनेको कुरा महत्त्वपूर्ण कुरा हो
जसरी आज शान्ति न्यौपानेले त्यो मतको सम्मान गरेर एउटा वडा सदस्यको रूपमा काम गरिरहनु भएको छ, धेरै महिला दिदीबहिनीको साथ पाउनु भएको छ, त्यसै गरी देशैभरिका जनप्रतिनिधिहरू जो नयाँ अहिले मत प्राप्त गर्नुभएको छ उहाँहरूले पनि त्यसै गरी कर्म गर्दै हुन्थ्यो भन्ने चाहिँ यहाँको अपेक्षा हो।
एकदम।
र चाहिँ हामीले विश्वास गरौँ पक्कै पनि नयाँ जेनेरेसनले नयाँ कुराहरू अब समाजलाई बुझेर, एआईलाई भन्दा पनि समाजलाई बुझेर चाहिँ काम गरिदिनु भयो भने पक्कै पनि यो देश रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने विश्वास हामीलाई छ।
हजुर, ए एकदम एकदम
तर अहिले चाहिँ कतै एआईले मात्रै यो समय सकाउने हो र चाहिँ समाज रूपान्तरण नहुने हो कि भन्ने पनि आम एउटा चासोको विषयवस्तु चाहिँ देखिन्छ सामाजिक सञ्जालदेखि लिएर समाजमा। तर गुगल र भूगोल मिल्यो भने विकास निर्माण होला, सुशासन पनि होला, किनभने नयाँ जेनेरेसनले अलिकति फरक हिसाबले समाजलाई बुझ्नु भएको छ भन्ने लाग्छ।
हजुर।
सँगसँगै हजुरको अबको आगामी राजनीतिक यात्रा के हुन्छ? हामीले हजुरलाई उपमेयरको रूपमा देख्न सक्छौँ, मेयरको रूपमा देख्न सक्छौँ अथवा त्योभन्दा माथि?
अब लामो समय मैले राजनीति धेरै कुराहरू अब मैले चाहिँ टोलदेखि सुरुवात गरेको। यहाँबाट मैले के पनि भन्न चाहन्छु भने कोही व्यक्तित्वले, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यदि राजनीति गर्ने हो भने टोलबाट सुरुवात गर्नुपर्छ। टोलमा बसेपछि टोलको भूगोलको बारेमा थाहा हुन्छ। एउटा टोलमा कसैलाई थाहा छैन भने त्यो मान्छेले गएर त्यहाँबाट माथि गएर काम गर्न सक्दैन। पहिला त टोल नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसपछि टोल गरिसकेपछि वार्डको, वार्ड गरिसकेपछि तपाईँको नगरको, नगरपछि क्षेत्र, क्षेत्रपछि जिल्ला, जिल्लापछि प्रदेश हुन्छ, सङ्घ हुन्छ, त्यसपछि केन्द्रमा जानुपर्छ कि। अनि बल्ल मान्छेहरूलाई चाहिँ त्यो भूगोल थाहा हुन्छ नि त, यहाँको जनताले के खोजेको छ भन्ने कुरा थाहा हुन्छ। एक्कासी मान्छे फ्याट्ट गइदियो भने त्यसले केही पनि गर्न सक्दैन जस्तो मलाई लाग्छ है। किताब पढेर मात्रै पनि हुँदैन, त्यो किताबमा त सबै कुराहरू लेखेको हुँदैन नि त। त्यो देखेर त्यहाँ गएर मैले सुनेर गर्छु भनेर हुँदैन। मान्छेले चाहिँ त्यो पृष्ठभूमि भनेको तलदेखि नै माथिबाट बिस्तारै बिस्तारै गयो भने त्यसले चाहिँ अलिकति त्यो काम गर्ने शैली, त्यो समाजले खोजेको के छ, मलाई हालेका मतदाताले खोज्नु भएको के छ, त्यो सबै कुराहरू गर्न सक्छ। एक्कासी गएको छ भने त्यसले चाहिँ अलिकति गाह्रो पर्छ। म पनि अब स्थानीय तहमा बसेर काम गरेँ, त्यसले पनि मैले अलिकति केही न केही अनुभवहरू मैले 3.5-4 वर्षमा मैले धेरै अनुभवहरू बटुल्न सकेँ। अबको दिनमा के गर्नुपर्ने रहेछ त, नगरको कसरी अगाडि जान्छ भन्ने कुरा त मैले धेरै अनुभव गरेँ।
अझ कसरी अगाडि जान सकिँदो रहेछ?
तर अबको दिनमा हजुरहरूले सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गर्नुभयो, मलाई विश्वास गर्नुभयो भने अबको दिनमा अब मेयर चलाउन नसक्ने पनि होइन, मैले मेयर पाए पनि मैले लिन सक्छु, चलाउन सक्छु, उपमेयर पाए पनि म चलाउन सक्छु। अब सबैले मलाई अनुमोदन गरेर पठाउनु भयो भने प्रत्येक मतको मैले सम्मान गर्दै म आफू जीवित रहँदासम्म उहाँको मतको उच्च सम्मान गर्दै सबैको मन र मतलाई एक ठाउँमा बनाएर मैले चाहिँ गैँडाको नगरपालिका फल्ना आएर यस्तो भयो भन्ने खालको एउटा उदाहरणीय काम गर्ने एउटा इच्छा छ। सबैले माया गरिदिनु पर्यो, मेन कुरा त माया गरिदिनु भयो भने मेरो चाहिँ इच्छा चाहिँ छ।
छ, इच्छा छ र यहाँको इच्छा र यो मनोकांक्षा पुरा होस्, हामी शुभकामना पनि अग्रिम शुभकामना दिन्छौँ।
हजुर
सँगसँगै मानिलिनुहोस् हजुर त्यो चेयरमा पुग्नुभयो भने यहाँले गर्ने पहिलो निर्णय के हुन सक्छ?
हजुर, म त्यो चेयरमा पुगेँ भने पहिलो निर्णय भनेको त मैले सुशासन, पारदर्शी, जवाफदेही तरिकाले काम गर्नुपर्छ।
हजुर यो कुरा त पटक पटक दोहोऱ्याइरहनु भएको छ, सुशासन पारदर्शिताको विषयवस्तु त एउटा मेकानिजम पनि छ, त्यसले पनि गर्ला।
हजुर,
सँगसँगै ठ्याक्कै नागरिकलाई हात हातमा पुग्न सक्ने अनुभूति हुन सक्ने निर्णय के हुन सक्छ?
प्रत्येक नागरिकले हात हातमा पुग्न पर्ने चाहिँ तपाईँको गैँडाकोट नगरपालिकामा आउँदाखेरि झन्झटिलो काम चाहिँ उहाँहरूलाई म लगाउँदिनँ।
त्यहाँबाट तपाईँहरूको मालपोत कार्यालयमा जानुपर्छ, जग्गा नापी हरेक कुरामा धेरै झन्झटिलो छ। म आफै परिरहेको छु, मैले पनि त मेरो पनि आफ्नो कामले पनि गइन्छ। जाँदाखेरि यो झन्झटिलो के गरी गर्नुभयो होला, म त बरु एक दुईजना मान्छे चिनेको छु, मैले चिनेर भएन नि त, सामान्य एउटा नागरिकले पनि त्यो सुविधा पाउनु पऱ्यो कि। त्यो सुविधालाई पहिला प्राथमिकता दिन्छु। लामो समय त्यहाँ गएर उहाँहरूले दुःख पाउन नपरोस्। र आदरणीय महिला दिदीबहिनीहरूलाई म जति जान्ने भएको छु त्योभन्दा धेरै जान्ने बनाएर र कसैले पनि अबको दिनमा महिला दिदीबहिनीहरूलाई चाहिँ पछाडि पार्न सक्दैन है, महिला दिदीबहिनीहरू जुरुक्क उठ्नु भएको छ भन्ने चाहिँ गर्नेछु। र विकासको कुरामा चाहिँ प्रत्येक विकासको कुरामा चाहिँ म त्यो समुदायलाई आवश्यक परेको विकास के छ त्यसलाई पहिला प्राथमिकता राखेर म अगाडि बढ्नेछु।
सँगसँगै महिला उद्यमशीलता कतिको आवश्यकता हुँदो रहेछ?
महिला उद्यमशीलता आवश्यक छ, तर आवश्यक छ भन्दै गर्दा अहिले कस्तो भएको छ भने हामीले धेरै तालिमहरू पनि दियौँ। तालिमहरू दिएर चाहिँ त्यो तालिम तालिममा सीमित भइदिएको छ कि अब किन भएको छ भन्ने कुरा पनि मैले त्यसलाई खोजेँ।
हजुर।
खोज्दाखेरि उहाँले तालिम चाहिँ लिनुभएको छ तर सदुपयोग कम भएको। तपाईँहरू आत्मनिर्भर भन्नुहोस्, तपाईँहरू चाहिँ कसैसित तपाईँलाई 2-5 हजार रुपियाँ माग्न नपरोस्, तपाईँहरूको आफूलाई खर्च चाहियो भने आफ्नो पकेटमा चाहिँ उत्पादन गर्नुहोस्। तपाईँ उत्पादन गर्ने बाटो यो हो। तपाईँ घरै बसी बसी पनि 2-5 हजार कमाउन सक्नुहुन्छ, तपाईँ धेरै लगानी गर्नु नै पर्दैन। मैले धेरै महिला दिदीबहिनीहरूलाई भनेकै छु, तर अहिलेको परिवेशमा के छ भने मैले भर्खरै मेरै घरमा एकजना त्यो ट्रेनिङ सिकाउनु भएको रहेछ। मलाई के पनि खुसी लाग्यो भने महिला दिदीबहिनीहरू धेरै जान्ने भइसक्नु भएको रहेछ। मलाई खुसी पनि लाग्यो। तपाईँहरूलाई एक दिन चाहिँ मैले यो भिडियो फिचरमा हाल्न पाउँछु भनेर उहाँहरूलाई नि भने। सानो बच्चाहरू तपाईँको 20-21 वर्षको नानीहरूले 18देखि 20-21 होला, उहाँले चाहिँ प्लम्बर पुरै त्यो भित्ता फोडेर पुरै प्लम्बिङ गर्नुभयो कि। अनि म हेरिरहेँ कि, अनि तपाईँ कति भयो नानु सिकेको भनेको त हामीले सिकेको 2-3 वर्ष भयो दिदी, हामी त्यो जानी गर्छौँ। ल अब गऱ्यो भने पहिला प्राथमिकता नानीहरूलाई दिन्छु है, मलाई कन्ट्याक्ट नम्बर दिनु, किन मैले विशेष गरी त यङ जेनेरेसनको हो मान्छे अहिले नेपालमा बस्न नबसेर विदेश पलायन भएको भाइ बहिनीहरूलाई देख्दाखेरि यति धेरै ऊर्जा मिल्छ कि उहाँहरूले चाहिँ त्यस्तो कामहरू गर्नु छ। वायरिङ, प्लम्बिङ, बिजुलीहरू सबै उहाँले आफै फिट गर्नुभयो। अब म आफै पनि दङ्ग परेँ हेरेँ। पहिला त जेन्ट्सले मात्रै गर्थ्यो नि त, त्यही पनि अलिकति उमेर पुगेको होइन, उमेर पुगेर परिपक्वता भन्थ्यो नि, अलिक एउटा 18-19 वर्षको एउटा लेडिजले गरेको देखेर मलाई एक कुरा चाहिँ एकदमै खुसी लाग्यो।
उमेर पुगेको।
अर्को कुरा चाहिँ कस्तो फिल भयो भने यही कुरा विदेशमा गएर गर्नुभयो भने अलिक धेरै आउँछ नि त। यहाँ त हामीले जति सोचेका छौँ त्यति पाउनुहुन्न नि त। बिचरा यत्रो मिहिनेत गर्नुभएछ, त्यो धुलो खानु भएको छ भन्ने लाग्यो। तर महिला उद्यमशीलतामा पहिलाको रेसियोमा धेरै छ, धेरै कुराहरूले उहाँहरूले चाहिँ अलिकति अग्रसर हुनुहुन्छ। मैले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ घरभित्र बसेर होइन, घरबाट बाहिर निस्किनुपर्छ, समय व्यवस्थापन गर्नुहोस्, गाह्रो छैन, सकिन्छ सबै कुराहरू। धेरै दिदीबहिनीहरू अहिले चाहिँ आफैमा आत्मनिर्भर हुनुहुन्छ। यो मानेमा पनि मलाई धेरै खुसी लाग्छ। हामीले पहिला पहिला तालिमहरू लिनु पर्यो भने कहाँ छ तालिम भन्दै खोज्दै जान्थ्यौँ, मलाई त्यो तालिममा सहभागी हुन दिनुहुन्छ भन्थ्यौँ। अहिले महिला दिदीबहिनीहरूलाई त्यो छैन नि, तालिम छ तपाईँहरू आइदिनुहोस्, यति गते यति बजीसम्म छ, सबै व्यवस्थापन गर्छौँ, टक्कै अब कहाँ राख्ने हो, अब त्यो गर्मी एकदमै गर्मी छ, अब एसी ठाउँमा राख्नुपर्छ है, आजको खाजा चाहिँ यो दिनुपर्छ है, किनभने दिदीबहिनीहरू त्यत्रो समय म्यानेज गरेर आउनु भएको छ, उहाँहरूलाई चित्त दुखाउनुहुन्न कि हामीले बोलाइसकेपछि उहाँहरू पाहुना हो, हामी अभिभावक हो, पाहुना भनेर बोलाइसकेपछि उहाँलाई चाहिँ एकदम आत्मसन्तुष्टि खुसी बनाएर घर पठायौँ भने दुईवटा चारवटा कुराले चाहिँ उहाँलाई ऊर्जा मिल्छ, घरमा काम गर्ने ऊर्जा मिल्छ।
छैन।
त्यही भएर धेरै आत्मनिर्भर चाहिँ अहिले चाहिँ अलिकति राम्रै छ, समग्रमा हेर्दा राम्रो छ।
अब सँगसँगै एउटा प्रश्न फेरि गर्नु मन लाग्यो। धेरै गाउँपालिका र नगरपालिकाहरूमा केही मान्छेले मात्रै 50वटा तालिम लिने, तर उहाँहरूमा कुनै पनि किसिमको चाहिँ काबिलता नहुँदाखेरि राज्यको बजेट पनि जाने र त्यो तालिम लिनेहरू पनि कन्फ्युजनमा परेको चाहिँ अलिक बढी देखिन्छ नि त।
त्यो पनि छ,
के गैँडाकोटमा यस्तो छ कि छैन?
गैँडाकोटमा पनि छ। अहिले चाहिँ हामीले पोहोरदेखि के गरेका छौँ भने अब एकचोटि तालिम लिएकोलाई अब अर्कोचोटि चाहिँ हामी तालिममा सहभागी नगराउने, अनि उहाँहरूले उत्पादन गरेका कुराहरू कोसेली घर बनाएर घरमा राख्ने, उहाँहरूको चाहिँ माइनटमा सबै नाम फोन नम्बर लिने, उहाँहरूले चाहिँ त्यो तालिम लिए पश्चात नगरपालिकाबाट अब केही बजेट त दिएको हुन्छ, केही पर्सेन्ट उहाँहरूले राखेर लानुभएको छ नि, जब मिसिन लानुहुन्छ सब हरेक कुरा धेरै कुराहरू सुविधा पाउनु भएको छ कि पहिलाको रेसियोमा त म यो मानेमा नै खुसी छु कि उहाँले त्यो कुराहरू गर्नुभएको छ कि नै हामी निरीक्षण गर्छौँ। अब हामी निरीक्षण गर्ने भएको छौँ, किनभने कति मिसिन दिएका छौँ, कति तपाईँहरू आत्मनिर्भर हुनु भनेर दिएका छौँ, तर त्यो कुराहरू कतिले म घर खोल्छु भन्नुभएको छ, कतिले खोल्छु भनेर घरै लिएर राख्नु भएको छ कि त्यो उहाँहरूलाई घरै राख्न भनेर कि त्यो चाहिँ उहाँहरूले सदुपयोग गर्नुभयो भने दुई पैसा चाहिँ कसै त माग्नु परेन नि त। त्यसको लागि पनि यो आत्मनिर्भरको कुराहरू अब चाहिँ हामीले चाहिँ एकदम माइनिटिङ गरेर उहाँहरूलाई चाहिँ अब चाहिँ डाटा निकाल्न लागेका छौँ।
पक्कै पनि।
अर्कोचोटिबाट उहाँले चाहिँ कन्टिन्यू चाहिँ यो काम चाहिँ तपाईँले गर्नैपर्छ भनेर।
त्यही त हाम्रो पनि चाहना के हो भन्नुहुन्छ भने एउटै विषयवस्तुमा पटक पटक तालिम दिएर उहाँहरूलाई त्यो विषयमा काबिल बनाउन पाइयो भने उहाँहरूको जीवन त्यहाँबाट चाहिँ सञ्चालन हुने थियो।
हजुर
तर धेरै के देखियो भन्नुहुन्छ त भन्दा कार्यक्रमको लागि कार्यक्रम गर्नु छ, मान्छे त पुऱ्याउनु पर्यो, मान्छे नपुग्यो भने कार्यक्रम हुँदैन, फेरि बजेट फिर्ता जान्छ भने जो भए पनि उपस्थित हुने मान्छेलाई ल्याउँ, यसो कार्यक्रम भयो क्यारे भनेर पठाउँ र त्यो बजेटलाई चाहिँ सरसर्ती किन फिर्ता जान दिने अथवा किन उ गर्ने भन्ने किसिमले अलि बढी त्यो गरेको जस्तो चाहिँ देखिएपछि धेरै ठाउँमा मैले हाम्रो रत्ननगरमा मात्रै पनि चाहिँ अहिले पछिल्लो समय धेरैले आवाज उठाएपछि फरक भएको पाएका छौँ हामीले।
हजुर हजुर
त्यस्तै गरी चाहिँ विभिन्न देशैभरिका 753 मध्येका मलाई लाग्छ धेरैमा त्यो खाले चाहिँ प्रवृत्ति थियो भने अहिले त्यो घट्दो क्रममा छ र अझ घट्दै गएर चाहिँ स्पेसलिस्ट चाहिँ त्यो विषयमा बनाउन सक्योदेखि पालिकाले, नगरपालिकाले, महानगरपालिकाले भने उहाँहरूले त्यसैलाई जीवन बनाउनुहुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लाग्छ। र हजुर जहाँ हुनुहुन्छ पक्कै पनि यो प्रयास गरिरहनु भएको छ। अझ थप प्रयास गर्नको लागि हामी कर्मका कुराको टिम यहाँलाई अनुरोध पनि गर्छौँ।
हजुर।
सँगसँगै हजुरले धेरै पटक पुस्तक पढ्नुपर्छ पनि भनेर कुरा जोडिरहनु भएको छ। हजुरलाई साँच्चै अत्यन्तै मन छोएको र जीवन परिवर्तन गराएको कुनै त्यो पुस्तकको नाम लिनु पर्यो भने?
मैले पुस्तकको नाम लिनु पर्यो बिपीले जुन किताबहरू निकाल्नु भएको थियो नि, बिपीको त्यो अध्ययन गर्ने कुरामा बिपीका 3-4वटा किताबहरू पढेँ, मलाई असाध्यै प्रभावित बनायो। आदरणीय महिला नेत्रीहरू हुनुहुन्छ नोना कोइराला, साना प्रधान हाम्रो लागि एउटा इक्जाम्पल पनि हो। उहाँहरूबाट पनि उहाँहरूले धेरै प्रतिपादन गर्नुभएको छ, धेरै लेखहरू निकाल्नु भएको छ। ती किताबहरू पढ्दा पनि मलाई असाध्यै मन छुन्छ। म कहिले कता नै म धेरै त म गाडीमै हिँड्छु, मलाई त्यो फ्लाइटमा हिँड्नुपर्छ भन्ने खालको मान्छे होइन। म दुःख सुख सबै कुराहरू मलाई चाहिँ सहज लाग्छ। कहिले म फ्लाइटमा आएर भने फ्लाइटको पछाडि किताब हुन्छ अनि सरर हेर्छु, त्यो 30-35 मिनट अब 25 मिनटको हुन्छ टाइम, त्यो कति पढ्न भ्याउँछु त्यो सरर पढ्छु, आज यो पढ्न पाएँ यति कुरा त मलाई। अनि त्यसपछि जति पढ्न भ्याउँदिनँ अनि मैले फोटो खिचेर ल्याउँछु। त्यो किताबहरूले त्यहाँको त्यो जुन बुँदाहरू छन्, ठ्याक्कै बुँदा चाहिँ मैले गरिनँ, तर अध्ययनबाट चाहिँ धेरै कुराहरू निखारता चाहिँ ल्याउँछ।
अध्ययनले मान्छेलाई एउटा शक्ति दिँदो रहेछ भन्ने गरिन्छ नि त।
अध्ययन चाहिँ गर्नुपर्छ, किताब एकदमै शक्ति दिन्छ अध्ययनले।
मान्छेलाई चाहिँ तीन चारवटा कुराले चाहिँ शक्ति दिन्छ, जस्तो जवानीमा पनि बल आउने भयो, कुर्चीमा बस्दाखेरि पनि पावर आउँछ नि, होइन?
हजुर हो, एकदम हो नि।
होइन त? पैसाले पनि पावर दिन्छ, ज्ञानले पनि पावर दिँदो रहेछ।
हजुर एकदम
भनेको शिक्षा, पैसा पनि सकिन्छ, जवानी पनि ढल्किन्छ, पद पनि जान्छ, तर सबैभन्दा मान्छेलाई शक्ति दिने चिज भनेको चाहिँ ज्ञान रहेछ, शिक्षा रहेछ र पुस्तक पढ्नु पर्दो रहेछ।
एकदम अनि ज्ञान हो, एकदम एकदम ज्ञान हो, एकदमै
पुस्तक मात्रै होइन, फेरि समाज पनि पढ्नु पर्दो रहेछ।
हो हो हो।
र अहिले चाहिँ धेरै कतिजना चाहिँ दाजुभाइ दिदीबहिनीहरूले के भन्ने गर्नुहुन्छ भने म धेरै पढेको छैन, पढेको छैन भन्नुहुन्छ।
हजुर हजुर
तर दैनिक रूपमा समाजमा भएका गतिविधिहरूलाई पढ्नु भएको छ भने त्यो पनि त पढाइ होइन र?
एकदम हो नि, एकदमै हो नि, त्यो त हो नि।
होइन र? तर समाजमा मैले पढेको छैन, म त थोरै पढेको मान्छे, जो सबैभन्दा धेरै समाजलाई पढ्नु भएको छ, यो चाहिँ भूगोललाई पढ्नु भएको छ, यो माटोलाई पढ्नु भएको छ, उहाँले पढेको छैन भन्दा मलाई चाहिँ कता कता दुख्छ।
हजुर हजुर
होइन, तपाईँले पढ्नु भएको छ, तर समाज पढ्नु भएको छ, देश पढ्नु भएको छ भने आज एउटा समाज पढेको शान्ति न्यौपाने आज एउटा धेरै महिलाको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ भने हजुरले कहिल्यै म राजनीतिमा लागेर गल्ती गरेँ कि भन्ने त्यस्तो कहिलेकाहीँ त्यस्तो अनुभूति भयो?
हो नि। छैन, मैले धेरै कुरा सिक्न पाएँ।
र सबैभन्दा अप्ठ्यारो क्षण आयो कहिल्यै? तपाईँले यो यात्रा गरिरहँदाखेरिको कुनै त्यस्तो अप्ठ्यारो क्षण छ?
अप्ठ्यारो त धेरै आउँछ, लेडिजलाई अप्ठ्यारो धेरै आउँछ। जति अब अहिले म यो कुर्सीमा बसेर बोल्दै गर्दा त्यो भन्न त नहुने हो, म तैँले पनि यसो भनेपछि हामी के गर्ने भन्नु होला आदरणीय महिला दिदीबहिनीले हेर्दै गर्दाखेरि, तर मैले भन्नै पर्छ जति पुरुष दाजुभाइलाई सहिलो छ, सहज छ नि, हामीले जति 33% 50% भने पनि महिला दिदीबहिनीलाई त्यति सहज चाहिँ छैन।
छैन।
घरको सबै कुराहरू चित्त बुझाएर, बालबच्चाको चित्त बुझाएर, अब बुवामा हुनुहुन्छ भने वृद्ध भएको बुवामा चित्त, घरको सरसफाइदेखि लिएर घरबाट बाहिर निस्किँदा धेरै कुराहरू चिर्नुपर्ने हुन्छ। स्रोत साधन सबैसित हुँदैन, अब स्रोत साधन मिलाएर हिँड्ने क्रममा पनि गाह्रो हुन्छ। तपाईँको चुनावी अभियानमा हामी लाग्यौँ भने यसले गर्छ, यसले सक्छ, यसलाई चाहिँ हामीले भोट हालेर जिताउनुपर्छ भन्ने खालको एउटा मास हुन्छ भने एउटा मास चाहिँ यसलाई जितायो भने त यो धेरै माथि पुग्छ नि, यो त धेरै ट्यालेन्ट छ नि, फेरि हामी त पछाडि पर्छौँ नि, पछाडि पर्ने मान्छे त फेरि म अगाडि लिएर जान्छु नि, मैले जित्दै गर्दा त उहाँलाई सधैँ पछाडि किन राख्छु र? उहाँहरूको कन्सेप्ट त होला, मेरो कन्सेप्ट त होइन। म सधैँ अगाडि बढ्नुपर्छ मेरो दिदीबहिनीहरू मैले जुन दिदीबहिनीलाई मैले लिएर हिँड्छु नि, म जति जान्ने छु नि त्यति मेरो महिला दिदीबहिनीलाई मैले अगाडि बढाउनुपर्छ। किन म मात्रै जान्ने भएर हुँदैन, मेरो एउटा लेस हुन्छ, एउटा उमेर पुग्दै जाँदा म सधैँ भर्खरको पनि हुँदैन, वृद्धावस्था पनि पुग्ने हो। मैले एउटा खालको चाहिँ उत्पादन गर्दै जानुपर्छ र उहाँहरूलाई मभन्दा पनि जान्ने, मभन्दा पनि ठुलो पदमा जाने बेलासम्म मैले सहयोग गर्नुपर्छ। म माथि त्यो सहिष्णुता छ, तर धेरै उत्तर चढावहरू आउँछ, गाह्रो पनि छ लेडिजहरूलाई। वास्तवमा भन्नुपर्दा मैले अहिले यहाँ स्मरणै गर्न चाहेँ, तपाईँको महाधिवेशनमा यसभन्दा अगाडि उठाएको थिएँ, 14औँ महाधिवेशनमा मैले नोमिनेसन गर्दा सबैजना चाहिँ एकदम हतोत्साही हुनुभएको थियो। ल त अब जित्ने भइस्, हामीलाई सहयोग गर्नुपर्छ भन्नुभयो। माहौल पनि त्यस्तै थियो। ठिक छ, मैले हजुरहरूलाई सहयोग गर्नुपर्ने, किन कन्जुसाइ छ र, मैले मलाई एउटा हाल्छु भने अरू भोट हजुरहरूलाई हाल्छु, म त आफूलाई भोट कहिले माग्दिनँ नि, मैले कसले भन्नुभएको छ उहाँलाई दिनु एउटा भोट भन्ने मान्छे म चाहिँ। अनि म चाहिँ त्यो माहौल सबै कुरा राम्रै थियो। म भोटिङमा गएँ, यताउति गएँ, म त अब जित्छु, यति भएपछि चुनाव म हिँडिरहेको छु, म जित्छु, राम्रो छ भने म घरमा आएर बसेँ। राति मतगणना भयो, सबैले फोन गर्नुभयो, शुभचिन्तकलाई त चिन्ता लाग्छ नि त, तेरो त यति आएको छ, ल ठिक छ, मैले जित्छु होला भने। बिहान पख तपाईँको अलिकति मत गन्दै जाँदाखेरि अलिकति पछाडि परेपछि उहाँहरूले भन्नुभयो, त मान्छे सिधा छेस्, त्यसरी कहाँ हुन्छ, तँलाई अरूलाई मत माग्छेस्, तँलाई माग्न, आफूलाई पो माग्ने हो त, म मात्रै जाने होइन, अरूलाई पनि लानुपर्छ भन्ने मेरो भावना छ कि। त्यसले गर्दा पनि यस्तो कहिले हारिएला, तर हार्दै गर्दा पनि मैले जितेको अनुभूति गरेको छु। मलाई चाहिँ मैले जुन म हिँड्दा टोलमा, गाउँमा, वार्डमा, क्षेत्रमा हिँड्दाखेरि जुन सहिष्णुता, जुन माया, जुन सद्भाव मैले पाएको छु, मैले मतले होइन, मैले मन चाहिँ जितेको छु। त्यो मन नै मेरो लागि सधैँ लागि गुलाबको फुल हुनेछ। त्यो एउटा गुलाबको फुल सम्झेर लिएर हिँडेको छु। त्यही भएर मैले चाहिँ मलाई जति उत्तर चढाव आए पनि जुन सद्भाव र मायाले गर्दाखेरि म त्यो गुलाबको फुललाई म आफू जीवित रहँदासम्म म चाहिँ एकदमै सुरक्षित साथ राख्नेछु।
हजुरले अहिले नेतृत्व गरिरहँदाखेरि आफूभन्दा अग्रजलाई पनि नेतृत्व गरिरहनु भएको छ, आफूभन्दा जुनियरलाई पनि नेतृत्व गरिरहनु भएको छ भने ती अग्रजबाट ती जुनियरहरूले सिक्नै पर्ने कुराहरू चाहिँ के छन् त?
हजुर, अग्रजबाट जुनियरले सिक्न पर्ने कुराहरू धेरै छ। हाम्रो त प्रेरणाको स्रोतै अग्रज भनेको। हामीले अहिले युवा युवा भन्छौँ नि, एउटा अहिले एउटा यो होम पनि आयो, सबै कुरा युवाले मात्रै पनि गर्न सक्दैन। मेरो विचारमा चाहिँ मैले बुझेको पनि छु त्यो कुरा। अग्रजले धेरै कुराहरू ज्ञान लिनुभएको छ। एउटा अग्रज 65 वर्ष पुगेको अग्रजले लिने ज्ञान र तपाईँको 35 वर्ष पुग्ने एउटा युवाले 25देखि 35 भित्रको एउटा युवै भनौँ न, युवाले लिने ज्ञानमा फरक पर्छ। युवालाई पनि हामीले त्यो अग्रजसित सँगै सहकार्य गरेर लिएर जानुपर्छ, अग्रजलाई पनि त्यहाँ मिलाएर लिएर जानुपर्छ। उहाँसितका भएको जुन क्षमता छ उहाँसित लिने, अग्रजसित लिने, युवासित भएको अहिले नयाँ के छ त अहिलेको नयाँ, त्यसलाई पनि दुइटालाई चाहिँ एकै ठाउँ मिलाएर लिएर जान सक्यौँ। 35देखि तपाईँको 50-55 भित्रको यो हाराहारीको हुन्छ नि एउटा, त्यसलाई दुइटैलाई मिलाएर लिएर जान सक्यौँ भने धेरै कुराहरूले चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
त्योभन्दा पछाडिको लागि चाहिँ के गर्ने त?
त्योभन्दा पछाडिको पनि उहाँहरूको सल्लाह सुझाव त लिनु पऱ्यो नि।
तर समाजमा त सबैभन्दा बढी सक्रिय त त्यही अझ 55 भन्दा पछिको मान्छेहरू देखिन्छ।
सल्लाह सुझाव त्यो देखिन्छ, 55 भन्दा माथिको देखिन्छ, तर उहाँहरूलाई पनि एउटा सम्मानित ठाउँमा राखेर होइन, उहाँहरूसित सल्लाह सुझाव लिएर एउटा सम्मानित ठाउँ हुन्छ नि त उहाँहरूको पनि।
अब विशेष गरी आज संसार एकदम सानो भयो, ग्लोबलाइज भएको छ होइन, जसले पनि कुरा गर्दा विदेशमा उस्तो, विदेशमा उस्तो, विदेशमा उस्तो भनिरहेको हुन्छ।
हजुर,
नर्मली अन्य देशहरूमा चाहिँ मान्छेहरू 80 वर्षसम्म पनि काम गरिरहेको देख्छौँ। हाम्रो फेरि 58 वर्षमा रिटायर गरिदिने अनि त्यसलाई पाखा लाएर राखेर अनि कसरी सम्भव होला यो?
अब अन्यथा नलाओस्, यसले चाहिँ कसैले अन्यथा नलिनु होला, म मिडियामा बोल्दैछु, मलाई त्यो कुरा पनि थाहा छ। नेपालीहरू अल्छी भएर
58 वर्षमा अल्छी भएर हो है?
एकदम अल्छी भएर, एकदमै अल्छी भएर।
तर मैले त 58 वर्षको भन्दा त 19 वर्षकोलाई अल्छी देख्छु त फेरि।
19 वर्षको नि अल्छी छ, तर 19 वर्षकोलाई चाहिँ मैले गर्नै पर्छ भने त्यो अझै पनि त्यो मेरो बुवा आमाले गर्नुभएको छ, मलाई पुगिरहेछ भन्ने छ, उसलाई जिम्मेवारी लगाएर उसले गर्छ नि त। तर 58 वर्षको मान्छे के छ भने अझै पनि मैले केही गर्न सक्दैछु, मैले दिमाग पनि ब्रेनलाई चाहिँ एकदम चलाउनु पर्छ, म एक्टिभ हुनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने सोच त हुनु पऱ्यो नि त। म आफै यहाँ बसेर बोल्दै गर्दा मैले 70 वर्षमा केही नगरी बस्दिनँ भन्छु। म स्वस्थ रहेसम्म पहिला कुरा शरीर स्वस्थ हुनुपर्छ, सबभन्दा ठुलो उपहार भगवान्ले सबैजनाको स्वस्थ राखुन्, म यहीँबाट कामना गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै स्वस्थ हुनुपर्छ, म मात्रै स्वस्थ भएर फेरि हुँदैन। अरूको कसैको अनुहारमा मैले मलिनता देखेँ र मलाई आज दुःख पऱ्यो भनेदेखि त्यहाँभन्दा धेरै पीडा मलाई केही पनि हुँदैन। तर स्वस्थ भइसकेपछि उहाँहरू सबै कुराहरू अल्छीपन पनि हुनु भएन कि म केही गर्छु भने केही नभए भने अलिकति बारी छ त, तपाईँको त्यो बारीमा गएर खनखान गरेर केही लगायो भने त्यसबाट पाउने अलिकति इम्युनिटी पावर त हुन्छ त। नभए पनि आफू कसरी त बिजी हुने, बिजीपट्टि लाग्नुपर्छ। यहाँ त मान्छेहरू नेपालीहरू लास्टै अल्छी भएर, म पनि केही समय विदेश बसेर आएँ, म विदेशको गफ लाउन खोज्या होइन, तर यहाँ मान्छेहरू कस्तो छ भने मलाई पुगेको छ, अब मलाई यसरी नै बस्ने हो, अब यहाँभन्दा के गर्ने, मैले गरिसकेँ त खाना त दिँदै परेछ त, बिहान बेलुका परेन। यो खानाको लागि पनि त्यो जेबमा राखेको पैसाले कति दिनलाई पुग्छ, त्यो राखेको थैलोमा राखेको त त्यो झिक्दा झिक्दै सकिन्छ, त्यहाँबाट फेरि थप्दै जानु पऱ्यो नि त। थप्न नसके पनि कमसेकम आफ्नो लाइफलाई चाहिँ बिजी कसरी बनाउनु भन्नुपर्छ कि। म चाहिँ त्यो कुरामा मान्ने छैन। मैले यहाँबाट
त्यसैले हामीले चाहिँ अब देश सरकारले पनि रिटायरको चाहिँ एजलाई 70 बनाउनु पर्यो भन्न खोज्नुभयो। हामीले सुझाव दिन सक्यौँ त, हाम्रो राज्यलाई पनि सुझाव दिन सक्यौँ नि, छिटै 60 वर्ष नहुँदै तिमी बुढो भयो भनिदिएर चाहिँ कानुनी रूपमा भनिदिँदाखेरि पनि त अनि उहाँहरूको मानसिकतामा बुढो भएँ भन्ने होला नि त।
त्यो चाहिँ उहाँहरूले चेन्ज गर्नुपर्छ। 70 वर्ष भयो भने त्यो नेपाल सरकारले एउटा नीति बनाएर नीति पद्धतिमा टेकेर त्यो दिएको हो, तपाईँको 70 वर्षमा दिएको हो। अब त्यो दिन्छ भन्दैमा अब महिनाको तपाईँको त्यति रकमको लागि चाहिँ आफ्नो शरीरै चाहिँ त्यो त्यतिमा चाहिँ बाजी लगाउनु हुँदैन।
ठिक छ। अनि हजुरले एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिरहँदा, जनप्रतिनिधिको रूपमा काम गरिरहँदाखेरि समाजको सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नु भएको छ?
सबैभन्दा ठुलो
सबैभन्दा ठुलो समस्या, एकदम जकडिएको समस्या क्या, घर घरमा, टोल टोलमा, मन मनमा, तन तनमा भएको समस्या
त्यो समस्याहरू धेरै छ, पहिलाको तुलनामा अलिकति घटेको पनि देखेँ मैले, अहिले फेरि घटेको पनि देखेँ।
घटेको पनि देख्नुभयो?
कस्तो भने अस्ति मात्रै त्यहाँ बिग मार्ट खुलेको थियो, 5 जना चाहिने रहेछ। मैले चाहिँ यो 5 जना भाइ बहिनीलाई चाहिँ राखिदिनु है तपाईँले, किनभने अहिले पहिला जस्तो चाहिँ जागिरै नपाएर एकदम खाली बस्न पर्ने अवस्था छैन।
छैन,
मैले आफैलाई अनुभव छ, तपाईँको 5-7 वर्ष अगाडि मैले मेरो बच्चाले 12 पास गरेर बस्दाखेरि बाबु बसिरहन कति दिक्क लाग्यो होला है तँलाई टाइम पास गर्न, ल हिँड्न त म पारी एक ठाउँमा भनिदिन्छु, 10-5 हजार भए पनि तँलाई पकेट खर्च त हुन्छ भनेर म त्यहाँ जाँदाखेरि मेरो बच्चालाई मैले 10,000को जागिर पाएको थिएन पनि। अहिले त यङ जेनेरेसनको भाइ बहिनीहरूलाई तपाईँको 22-23 हजार, 17-18 हजार, 15-20 हजार रुपियाँ कुन चाहिँ गैँडाको नगरपालिकामा धेरै युवाहरूले रोजगार पाउनु भएको छ। टोल गाउँमा पनि तपाईँको वार्डबाट पनि धेरै विकास निर्माणहरूको काम आउँछ। हामीले युवालाई नै प्राथमिकता दिएर हामीले कामहरू गरेका छौँ। केही त्यस्तो कामहरू गर्दा पनि हामीले त्यो युवालाई बढी फोकस गरेको हुनाले पहिलाको रेसियोमा धेरै नै कम छ। हामी बाहिरै जानुपर्छ अथवा बाहिर अलिक धेरै कमाउनलाई बाहिर जानुपर्छ, त्यो कन्सेप्ट चाहिँ छ अहिले पनि होइन।
छ
तर अहिले यहीँ बसेर पनि हामी चाहिँ बेरोजगार हुनु पर्दैन, केही न केही त पाइन्छ नि त, गर्न सक्यो भने पाइन्छ भन्ने चाहिँ त्यो छ। तर टोल गाउँमा चाहिँ समग्रमा हेर्दाखेरि टोल गाउँमा चाहिँ अहिले चाहिँ त्यस्तो भयभीत अवस्थामा ओहो बर्बादै भयो भन्ने अवस्था छैन, धेरै सुधारिएको छ, धेरै राम्रो भएको छ। प्रत्येक घरमा चाहिँ लगभग हाँसो नै छाएको छ, त्यसो दुखी ओहो म हामीलाई गाह्रो पऱ्यो भन्ने अवस्था चाहिँ मसित ठ्याक्कै ठोकिएको छैन। नठोकिएपछि चाहिँ त्यसलाई चाहिँ मैले मर्न पनि मिलेन।
भन्न पनि मिलेन भनेको भन्नाले सामाजिक सञ्जालमा देखेको जस्तो नैराश्यता चाहिँ वास्तविकतामा छैन।
छैन छैन, त्यो छैन। सामाजिक सञ्जालमा त जे पनि देखिन्छ नि, सामाजिक सञ्जालमा तपाईँको त अब यति भने एआईले के के बनाइदिन्छ, यहाँ चाहिँ बर्बादै भयो भनिन्छ कि। अनि म पनि यस्तै चुनावी अभियानमा हिँड्दाखेरि ल नि त बर्बादै गराएछ भने मैले के भने, अनि होइन यो एआईको काम हो, कि व्यक्तिले गरे होइन, एआईले गरे हो, एउटा मिडियाले गरेको भरमा हजुरहरू नलागिदिनुहोस् प्लिज। म विनम्र अनुरोध गर्छु तपाईँहरूलाई, तपाईँहरू सत्य तथ्य के हो त्यसलाई चाहिँ बरु कहाँ बुझ्नुपर्छ ल भन्नुहोस्, म यहीँबाट फोन गरेर बुझिदिन्छु भनेर बुझिसकेपछि त्यो एआईले छाटकाट गरिदिएछ, उल्टा पाल्टा बनाइदिएछ, यसलाई पनि कसरी कन्ट्रोल गर्ने, कन्ट्रोल गर्नुपर्छ। सत्य कुरा बाहिर आओस्, सामान्य नागरिकले सबै कुरा बुझ्या हुन्न कि, त्यो सामान्य नागरिकले पनि बुझ्नुपर्छ, टाठो बाठोले बुझ्ने होइन कि सामान्यले बुझ्ने कुराहरू चाहिँ त्यहाँ हालिदिनु पर्दछ कि। त्यसले गर्दाखेरि अलिकति भयभीत अवस्था चाहिँ हामीलाई अहिले एआईले नै बिगारिदिया हो, नभए भने त अहिलेको अवस्था त धेरै राम्रो भएको छ, धेरै अगाडि बढेको जस्तो देख्छु म त।
अनि जो आज देश छोडेर विदेशमा बसिरहनुभएका धेरै बुवा आमा, दाजुभाइ, दिदीबहिनी जो नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरको सन्देश के?
सम्पूर्ण आदरणीय बुवामा, दाजुभाइ, दिदीबहिनीहरू हाम्रो देशमा नभएर विदेशमा बस्नु भएको छ, यहाँहरूलाई मैले यहीँबाट के अनुरोध गर्न चाहन्छु, धेरै राम्रो छ नेपाल, धेरै कुराको हामीले भौगोलिक कुराहरू हेऱ्यौँ भने हरेक कुरामा नदी नाला यति राम्रो छ। अब यसलाई चाहिँ हामीले चिन्न नसकेर मात्रै हामीले बाहिरबाट चाहिँ एउटा हुइमा आएको हो। नेपाल जस्तो उत्कृष्ट देश मैले अहिलेसम्म देखेको छैन। लगभग मैले युरोप कन्ट्रीहरू तपाईँको 10 वर्ष अगाडि मैले 18वटा कन्ट्री गएको थिएँ। अहिले पनि म 4-6 महिना अस्ट्रेलिया बसेर आएँ। अब लगत्तै फेरि जाँदैछु म जेठको पहिलो हप्तामा। तर म जति विदेश घुमेँ नि, नेपाल जस्तो उत्कृष्ट, नेपाल जस्तो सबै कुरा सम्पदा मेरो बा तपाईँको त्यो हिमालहरू भनौँ कि वन जङ्गल भनौँ कि यहाँको स्वस्थता, यहाँको वातावरण असाध्यै राम्रो छ। हामीले नै चिन्न नसकेर अलिकति दुःख पाएको आदरणीय बुवामा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा प्यारा छोराछोरीहरूलाई चाहिँ नेपालमा केही छैन होइन, नेपालमा धेरै कुराहरू छ। केही समय तपाईँहरू बाहिर बस्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्नो केरियर बनाउनुहोस्। तर केही समयपछि यहाँबाट मैले निवेदन गर्न चाहेँ, तपाईँहरू नेपालमै आएर बसिदिनुहोस्। आदरणीय बुवा आमाहरूको पनि आवश्यकता परेको हुन्छ छोराछोरीको, तपाईँहरूलाई चाहिँ आफ्नै देशमा आएर म बस्दिन पनि अनुरोध गर्न चाहेँ।
सँगसँगै अहिले देशैभरि पहिला भन्दा अलिकति परिस्थिति फरक त बनेको छ नै। पहिला छोराछोरीले चाहिँ आफ्नो बुवा आमाको मृत्युलाई कुर्ने गरेको चाहिँ परिस्थिति थियो भने अहिले लासले छोराछोरी कुर्ने गरेको परिस्थिति अलि बढी सिर्जना भएको छ। यसलाई यहाँले कसरी लिनु भएको छ?
यसलाई भन्नुपर्दा वास्तवमा तपाईँको सोधेको क्वेसनले मेरो मनमा गाँठो चाहिँ पर्यो। कस्तो लाग्यो भने छोराछोरी एउटा आशाले हुर्काएको हुन्छ बुवा आमाले। आमा बाउ बिमारी छ भनेपछि छोराछोरी विदेश बस्ने भएन, अरू बेला त स्वस्थ हुँदा त बसेर कमाएकै छ त। आमा बाउ बिमारी छ भनेपछि नेपाल आउनुपर्छ। लासले बच्चालाई कुर्ने होइन, बच्चाले त्यो वृद्ध बा आमालाई कुर्नु पर्दछ। किनभने आज 10 महिना कोखमा आमाले राखेर त्यो बाउले आफूले खान लगाएको घाँस पनि नखाएर आज त्यो छोराछोरीलाई हुर्काएको हुन्छ नि, खाएर आफू भोकै बसेर आफूले नलाएर त्यो बच्चाहरूलाई जुन भोलिको मेरो सहारा हो, भोलि मलाई अप्ठ्यारो पर्दा दुःख पर्दा मेरो बच्चाले मलाई हेर्छ भन्ने एउटा आशा त हुन्छ त छोराछोरीलाई हुर्काउँदै गर्दा। पैसा चाहिएको होइन, मान्छे जब नेपालमा बसेर मान्छे अस्वस्थ हुन्छ नि, आफ्ना छोराछोरीको बोली चाहिएको, व्यवहार चाहिएको, साथ चाहिएको।
साथ चाहिएको।
तर अबको दिनमा चाहिँ सम्पूर्ण विदेशमा हुने आदरणीय भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई लासले चाहिँ छोराछोरीलाई कुर्न नपरोस्। छोराछोरीले चाहिँ 2 महिना 4 महिना 1 वर्ष कति हुन्छ छुट्टी मिलाएर आमा बुवा यदि अस्वस्थ हुनुहुन्छ, गर्न नसक्ने हुनुहुन्छ भने त्यो अवस्थामा कमसेकम काल भेड्काउने अवस्थासम्म भए पनि सक्नुहुन्छ नेपालमै आएर बस्नुहोस्, म अनुरोध गर्न चाहेँ। यदि सक्नुहुन्न भने पनि बाबुआमाको त्यो अन्तिम साससम्म बसेर त्यो बाबुआमाले छोरछोरीलाई कुर्न नपरोस् कि मरेको लासले कुर्न नपरोस्, छोरछोरीले चाहिँ बाबुआमालाई कुर्दिन म अनुरोध गर्न चाहेँ।
सँगसँगै अहिले पछिल्लो समय समाजमा केही आमाहरूले भनेको पनि सुने मैले, बाबु हामीले सन्तानका हजार गल्तीलाई माफी गऱ्यौँ, कर्म गर्ने क्रममा कहीँ कतै एउटा दुईटा गल्तीहरू हाम्रा पनि भयो होलान्, तर हाम्रा सन्तानले हामीलाई किन माफी दिँदैनन् भनेर भन्ने गर्नुहुन्छ। हजुरले के भन्नुहुन्छ यसलाई?
त्यो वास्तवमा यथार्थ कुरा तपाईँले राख्नु भएको छ क्वेसन, मैले यसलाई चाहिँ सम्मान गर्नुपर्छ। मैले पनि धेरै ठाउँमा देखेको छु, आमा बाउले छोरछोरीको लागि धेरै प्रेरणा, धेरै माया गरेको हुन्छ। जति छोरछोरीले आमा बाउलाई गर्नुपर्ने एकदमै न्यून छ। म जाँदै गर्दा अग्रजहरूलाई केही कुराहरू हामी वार्डबाट बाँडौँ न भनेर हामी वार्ड समितिले निर्णय गर्छौँ। त्यो आमाहरू बुवाहरू बर्र रुनुहुन्छ कि यो सँगै अभिभावक बोलाउँ न, उहाँहरूबाट पनि केही कुरा मैले सुन्न पाए हुन्थ्यो। किनभने उहाँहरूको त्यो आत्मरौनु भनेको उहाँहरूलाई हामीले जुन गल्ती गर्दैछौँ नि त्यो हाम्रा छोरछोरीलाई सिकाउने हो।
मैले यो गर्दैछु, भोलि तैँले मलाई गरेछ है भन्ने हो कि। त्यो प्रत्यक्ष अब जसरी हुन्छ। अहिले त कलियुग आजको भोलि छ, तर त्यो गर्न हुँदैन। मैले यहीँबाट पनि अनुरोध गर्न चाहेँ, कहिल्यै पनि सक्नुहुन्छ बुवा आमालाई मिठो बोल्नुहोस्, यदि सक्नुहुन्न मिठो नबोलिदिनुहोस्। सक्नुहुन्छ मिठो पकाएर खानिदिनुहोस्, सक्नुहुन्न तपाईँलाई पकाएको खानामा यति थपेर आफूले खाँदा बुवा आमालाई दिनुहोस्, तपाईँ खानुहोस्। आदरणीय बुवा आमाको चाहिँ चित्त दुखाउने काम चाहिँ गर्नु हुँदैन। त्यो हामीले कहीँ मठ मन्दिर गएर पूजा गर्छौँ नि, केही गर्नु पर्दैन। जिन्दा भगवान रूपी बुवा आमाको हामी चित्त दुखाएनौँ र आत्मसन्तुष्टि मात्रै गराउन सक्यौँ भने हामीले केही पनि गर्नु पर्दैन। हाम्रो छोरा नाति पलातीको पालासम्म हामीलाई सुख सहिले हामीले जिउन सक्छौँ। मैले आफूले देखेको कुरा चाहिँ मैले आजको दिनसम्म मेरो कारणले कोही पनि अग्रज, मेरो अहिले 93 वर्षको बुवा हुनुभयो, 82 वर्षको आमा हुनुभयो, अब 83 लाग्नुहुन्छ। मेरो बुवाले भन्नुहुन्छ, तिमी छौ र पो म अहिलेसम्म जिएको छु छोरी, म आउने भनेको तिमीको मात्र हो नि, दाइ गइहाल्यो पहिल्यै, अरू त छन्, तर बच्चैदेखि तिमीलाई मैले नजिक देखेको, तिमीले गर्दा पनि मलाई चाहिँ अलिकति आँट आउँछ, साहस आउँछ भन्नुहुन्छ। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मैले गर्न केही पनि सकेको छैन। म यहाँ नारायणघाट बस्छु, बुवा आमा नाइमिल बस्नुहुन्छ। मैले आउनु भन्यो भने सक्दिनँ भन्नुहुन्छ, म लिन आउँछु भन्यो भने आइहाल्नु भने 2 दिन 4 दिन बस्दा आत्तिहाल्नुहुन्छ, उयो घर जहाँ त्यहीँ बस्न खोज्नुहुन्छ। गर्न केही पनि सकेको छैन। मलाई जन्म दिनुभयो, कर्म दिनुभयो, यहाँसम्म उभ्याइदिनु भयो, तर मैले गर्न केही पनि सकेको छैन। तर यहीँ मेरो जुन मैले टोल गाउँमा बसेको आदरणीय बुवा आमालाई मैले जे सक्छु मैले गर्न त मेरो जन्म दिने बुवा आमालाई गरेको छु, तर त्यो बुवा आमाको कहिल्यै पनि आत्मा नरोस्, कहिले नरोस्, आँखामा आँसु देख्न नपरोस्, उहाँहरूको आशीर्वाद लिएर म आज यो ठाउँमा पुगेको छु। सधैँभरि उहाँहरूको आशीर्वाद लिएर अगाडि बढौँ भन्छु।
र सबै सन्तानले अभिभावकको चाहिँ आशीर्वाद लिनको लागि प्रयास गर्नको लागि यहाँले अनुरोध गरिरहनु भएको छ। सँगसँगै आज समाज परिवर्तनशील छ, हुनु पनि पर्छ, त्यो पक्कै पनि हो। र बुवा आमाहरूले पनि अलिकति समय अनुकूल आफ्नो मानसिकतालाई अलिकति परिवर्तन गर्नुपर्ने पनि हो कि त्यो पुरानै मानसिकताको बुवा आमाको मानसिकतालाई अलिकति परिवर्तन गरेर छोराछोरीले पनि अब अलिकति समयअनुसार चल्नु पर्दाखेरि हिजो जस्तो चाहिँ अलि छैन, म पनि अलिकति उदार हुनुपर्छ, अलि खुला हुनुपर्छ भन्ने पनि बुवा आमाले कतै कतै राखिदिनु भयो भने पक्कै पनि एउटा सबल र सरल समाज निर्माण गर्नको लागि हामीले जुन अभ्यासहरू गरिरहेका छौँ यिनले सार्थकता पाउँछौँ भन्ने कुरामा दुई मत रहेन। सँगसँगै आज हजुरले आफूलाई यहाँसम्म ल्याइरहँदाखेरि धेरै सङ्घर्ष गर्नुभयो, हजुरलाई त्यो पत्रिका बाँड्दाको अनुभव पनि छ, हजुरले चाहिँ दाउरा घाँस गर्दाको अनुभव पनि छ, चुलो चौको गर्दाको अनुभव पनि छ, निदाइरहेको बच्चालाई खाना खुवाउँदै गर्दाको ती अनुभवहरू पनि छन्। र आज धेरै कुराले खारेर एउटा सफल नेत्रीको रूपमा आफूलाई स्थापित गरिरहनु भएको छ भने आज धेरै महिलाहरूले आफ्नो मनमा लागेका कुराहरू भन्नको लागि घरबाट बाहिर गएर चाहिँ त्यो आवाज उठाउनको लागि अझै किन डराइरहेका छन्?
वास्तवमा के छ भने महिलाहरूमा अहिले पनि डर त्रास धेरै छ, धेरै डर त्रास छ। महिलाहरू घरभित्रै भित्रै पिल्सिनु भएको छ, डराइरहनु भएको छ। एउटा पुरुषले महिलालाई केही कुरा भन्दै गर्दा पनि उहाँले सहेर बस्नु भएको छ, क्लियर गर्न सक्नु भएको अवस्था छैन। घरको परिवेश, छोरीछोरीको माया, समाजको माया, समाजको उत्तरदायित्व महिलामा अलिक बढी हुन्छ। त्यो कारणले गर्दा पनि महिला दिदीबहिनीहरूले बाहिर गएर भन्न सक्ने अवस्था चाहिँ छैन। म धेरै यो जनसमुदायमा पनि त्यो देख्छु, कति दिदीबहिनीहरू कति पिल्छिएर बस्नु भएको छ, किन होला यस्तो भएको भनेर म आफूले आफूलाई क्वेसन गर्छु, आफैले उत्तर दिन्छु। त्यो किन भएको छ भन्दा त्यो परिवारको माया, समाजको माया, इज्जतको डर, मेरो पनि इज्जत छ, समाजको पनि इज्जत छ, मैले त्यहाँ गएर भन्यो भने त अब इज्जत बर्बाद हुन्छ भनेर त्यो महिला त्यहीँ भित्रै पिल्छी पिल्छी बिचरा आफू चाहिँ त्यो मरुतुल्य हुनुहुन्छ, तर बाहिर गएर भन्न सक्नुहुन्न। आफ्ना कुरा निर्धक्कको साथ राख्नुहोस् न भन्यो, राखेर के गर्ने, भोलि यहाँबाट निकालिदिन्छ, मलाई आएर यसो गर्छ उसो गर्छ भन्नुहुन्छ बिचरा। बाध्यता हेर्नु न, धेरै दिदीबहिनी मलाई यस्तो समस्या पऱ्यो भनेर आउनुहुन्छ, म धेरै दिदीबहिनीसित बसेर सहकार्य पनि गरेको हुन्छु, तर वास्तवमा लास्टमा के हुन्छ, जति कुटाइ जति बनाइ खाए पनि बाध्यता उहाँहरू त्यही घरमा बस्नै पर्ने अवस्था हुन्छ। तर मैले यहाँबाट त के अनुरोध गर्छु भने आदरणीय महिला दिदीबहिनीहरूलाई, तपाईँहरूलाई जिन्दगीमा एकचोटि जन्म पाइन्छ, त्यो जन्म चाहिँ यत्तिकै बेकार फ्याँक्न हुँदैन।
मलाई भोलि समाजले के भन्छ भनेर चाहिँ आफू चाहिँ त्यही मरितुल्य भएर त्यही प्राण गयो भने त अर्थ भएन नि त। एकचोटि जन्मेको हो नि त पृथ्वीमा त, सहीलाई सही गलतलाई गलत भनेर आफ्ना कुरा राखेर कसरी त आफू खुसी हुने, एक्लै पनि त जिउन सक्छु भनेर एउटा चाहिँ आँट अलिकति महिला दिदीबहिनीहरूले गर्नुभएको छ। सकेसम्म परिवारसँग मिलेरै बस्नुपर्छ, किन एकले अर्कालाई चाहिँ स्वीकार्नुपर्छ अस्तित्व। कहिलेकाहीँ मैले पनि केही गरेँ कि भनेर आफूले आफूलाई रियलाइज गर्नु पऱ्यो कि मबाट पनि गल्ती हुनसक्छ नि त, सबैमा 100मा 100मा म सही हुन्न नि त, अर्कोले पनि त्यो मान्नु पऱ्यो कि मबाट पनि केही कमी कमजोरी होला, यसलाई चाहिँ मैले करेक्सन गर्छु, अबको दिनमा यो गर्नु हुँदैन भनेर चाहिँ अगाडि बढ्यो भने समाज रूपान्तरण, घरको सबै कुरा मिल्छ। होइन म सबै कुरामा 100% म ठिक छु, गल्ती भनेकै यही लेडिज त हो नि, यो मेरो श्रीमती हो भन्नपट्टि लाग्यो भने त कहाँबाट मिल्छ र? मिल्दैन नि त, मिल्दै मिल्दैन।
पक्कै पनि मिल्दैन।
सबैले आफूले आफैलाई चाहिँ ममा पनि केही कमी कमजोरी छ, मैले यसलाई करेक्सन गर्छु भनेर दुईजनामा त्यो एउटा कम्प्रोमाइजमा आयो र हिजोको गएको कुरा सबै सिद्धियो। अब आजबाट चाहिँ हामी चाहिँ राम्रा कुरा मात्रै लिएर अगाडि बढौँ है, ती नराम्रो कुरा हामी छोडिदिउँ, सबै राम्रो मात्रै सोचौँ भन्नेपट्टि लाग्यो भने हामीले घर जबसम्म घर राम्रो हुँदैन समाज केही पनि गर्न सक्दैनौँ नि।
त्यसैले खुसी घरैभित्र छ, आफैभित्र छ। आत्मआलोचना पनि गरौँ, स्वीकार पनि गरौँ र प्रतिकार पनि गरौँ र चाहिँ सभ्य समाज निर्माण, खुस सुखी परिवार निर्माण गरौँ भन्नको लागि चाहिँ लागि पर्नुपर्ने आज महिलाहरूको आवश्यकता यहाँले औँलाइरहनु भएको छ।
हजुर एकदम, हजुर हजुर।
सँगसँगै हजुरको जीवनमा कुनै त्यस्तो कथा छ जसले हजुरलाई भेटिसकेपछि उहाँको जीवनमा परिवर्तन आयो र उहाँको अनुहारमा आज खुसी छ?
त्यस्तो कुराहरू त ममा धेरै छ, धेरै।
हजुरले कुनै एउटा त्यस्तो नाम लिन सक्नुहुन्छ जसलाई हजुरले भेट्नुभयो, उहाँको दुःखबाट बाहिर शान्ति न्यौपानेले निकालिदिएर आज उहाँसँग खुसी खुसी मिलेको छ?
मैले त्यस्तो कुराहरू धेरै गरेको छु भन्दै गर्दा पनि मैले जब मथीमा आएर व्यक्तिको नाम चाहिँ मैले चाहिँ अब अलिकति धेरै नै गरेँ होला, ठ्याक्कै मैले व्यक्तिको नाम चाहिँ मैले लिइनँ, मैले बिर्सिने रहेछु। उहाँले के भन्नुहुन्छ, तैँले गर्दाखेरि यो ठाउँमा पुग्या हो नि। अनि मैले सोध्छु कहिले के गरेछु, खै म त बिर्सेँ, अब गर्नु त गरेँ होला भन्दाखेरि आज यो ठाउँ पुगेकै तेरो कारणले, तैँले गर्दाखेरि यहाँ जागिर खाएर मेरो छोरी चाहिँ आज यो अवस्थामा पुग्ने थियो, तैँले गर्दा चाहिँ यो ठाउँमा पुगिस्, त चाहिँ धन्यवादको पात्र हो। कोही एकजना बहिनी घरमै बसिरहनु भएको थियो, पढाइ धेरै नै थियो, मैले चाहिँ नाम लिइनँ, घरै बसिरहनु भएको थियो। मलाई भन्नुभयो, ल न नानी कहीँ न कहीँ एक ठाउँमा जब लगाइदिनु पऱ्यो, कति बेर घर बस्नु नानी, बस्ने बेला पनि बोर भयो। अनि कहाँ खाने यो जागिर भन्नु त भने, अनि कतै एफएम सेफएममा भए पनि हुन्थ्यो भने। अनि सोधेँ मैले नानीलाई, अनि खाने खाने नि दिदी भने। त्यो नानी घरभित्रै थियो लामो समय। अहिले मैले एउटा एफएममा उहाँलाई लगाएको लगभग भयो कि 5-7 वर्ष भयो। यस्तो एक्टिभ छ, यस्तो एक्टिभ छ, मलाई यति धेरै ऊर्जा मिल्छ कि त्यस्तो धेरै दिदीबहिनीहरू पाएको छु मैले, धेरै दाजुभाइ पाएको छु। मैले त्यहाँ गएर बोलिदिएर त्यो एउटा यङ जेनेरेसनको बच्चाले नयाँ अनुहार नयाँ चमक देख्दाखेरि मलाई त्योभन्दा खुसी जिन्दगीमा मैले करोडौँ कमाए पनि मैले त्योभन्दा खुसी पाउँदिनँ कि मैले पैसाले खुसी होइन नि, एउटा आत्मसन्तुष्टि हो नि। धेरै उदाहरणहरू छ। फेरि पनि हजुरसित संवाद गर्दाखेरि म त्यो नोटिस गरेर ल्याउँला र हजुरलाई चाहिँ नामसहित म दिने प्रडक्ट पनि गर्छु। धेरै मैले यङ जेनेरेसनदेखि लिएर मेरो लेभलकोदेखि लिएर मैले सबैलाई चाहिँ आजको दिनसम्म मथीमा आएर ठोकिनुभएका बुवाआमाले केही भन्नुभएको छ भने म त्यो सम्बोधन गर्न लायकै हुन्छु। युवाले भनेको कुरा पनि सम्बोधन छु। अग्रज आदरणीय महिला दिदीबहिनीहरू हुनुहुन्छ, मेरो आमा सरको दिदीबहिनीहरू हुन्छ, उहाँले पनि मथीमा भनेको कुराहरू चाहिँ आजको दिनसम्म मैले यसलाई भनेर चाहिँ भने बेकार भयो भन्ने चाहिँ बनाएको छैन र मैले भोलि पनि गराउँदिनँ। र धेरै दिदीबहिनीहरू, धेरै व्यक्तित्वहरू मबाट आजको दिनसम्म मैले जानेर मैले गल्ती गरेको छैन, कहीँ कतै मिस्टेकली गल्ती भएको भए म यहाँबाट क्षमा माग्छु।
हजुर आजको यो दिनसम्म यहाँ आइरहँदाखेरि ठ्याक्कै के कुराले चाहिँ शान्ति न्यौपानेलाई यहाँसम्म ल्याइ पुऱ्यायो जस्तो लाग्छ हजुरलाई? एउटा त्यस्तो कुरा जसले हजुरलाई आजसम्म ल्याइ पुऱ्यायो, निरन्तर यहाँसम्म पुऱ्यायो।
म एउटा स्ट्रङ तरिकाले अगाडि बढ्ने, मैले एउटा जुन बाटो समात्छु नि, म यता लड्नु उता लड्नु पनि गर्दिनँ, म त्यो बाटो चाहिँ क्लियर गर्नुपर्छ। मैले बचपनमा अब यो जुन नेभिसन गरेँ नि, नेभिसन गर्दै गर्दा म त त्यसको बारेमा केही थाहा थिएन, जिरो थियो। जब गैँडाकोटमा आएँ, मेरो बिहे भएर गैँडाकोटमा आएँ, आइसकेपछि केही गर्नुपर्छ समाजको लागि, नयाँ मान्छे के त गर्नुपर्छ भने अनि यसो यताउति हिँड्दाखेरि होइन त गर्न हामी छौँ दिदीबहिनीहरूले, त बढ अगाडि हामी छौँ भनिसकेपछि सबभन्दा ठुलो कुरा त प्रेरणा रहेछ। मैले प्रेरणा असाध्यै धेरै पाएको छु। मैले त्यो प्रेरणा चाहिँ उहाँहरूको मैले गुण तिरेर पनि सायद मैले सक्दिनँ होला। त्यो दिदीबहिनीहरूको जुन प्रेरणाको कारणले गर्दाखेरि र मेरो आदरणीय बुवा, फेरि पनि भन्न चाहन्छु, मेरो बुवा आमाले जुन मलाई संस्कार सिकाउनु भएको थियो त्यो संस्कारको कारणले गर्दाखेरि त सही बाटोमा हिँड, गलत बाटोमा कहिले नहिँड, त सक्सेस सधैँ राम्रो गर, सक्दिनस् कसैलाई नराम्रो नगर, सक्सेस तैँले सबैको भलो गर, सक्दिनस् कुभलो कसैलाई नगर। त पृथ्वीमा जन्मिसकेपछि तैँले कसैको अनुहारमा चमक ल्याउन सकिस् भने त त्योभन्दा ठुलो कुरा केही हुँदैन भनेर मलाई जुन शिक्षा दिनुभएको थियो मेरो आदरणीय बुवाले, त्यो प्रेरणाको कारणले नै म अहिले
यहाँ हुनुहुन्छ, सँगसँगै हजुरको जीवनसाथीलाई के भन्नुहुन्छ?
यो ठाउँमा छु। जीवनसाथीले पनि मलाई धेरै कुरामा सपोर्ट साथ दिनुभएको छ। लगभग 30 वर्ष, 30-31 वर्ष भयो बिहा गरेर आइसकेपछि उहाँले पनि मलाई सपोर्ट गर्ने कुरामा कहिले पनि कन्जुसाइ गर्नु भएन। मैले यो गर्छु भनेपछि ल गर नि त भनेर सँगै हिँड्नुहुन्थ्यो, सँगै साथ दिनुहुन्थ्यो। मैले जति जानेको छु अरू थप कुराहरू पनि उहाँले मलाई हौसलाको रूपमा लिएर हिँड्नुभयो। म यो ठाउँमा आएकै मेरो जीवनसाथीको कारण र मेरो दुईवटा बच्चा बच्ची छ, एउटा छोरी सुस्मिता न्यौपाने, छोरा समृद्ध न्यौपाने, मेरो जीवनसाथी र मेरो आदरणीय बुवा आमा र हजुरहरू जस्तो एउटा ऊर्जा थप्ने व्यक्तित्वको कारणले अहिले म यो ठाउँमा आउँदै गर्दा पनि मेरो बहिनीहरू दुईजना सँगै लिएर आएको छु, शोभा म्याम, निरा म्याम लिएर आएको छु। उहाँहरूले जुन मलाई माया सद्भाव धेरै दिदीबहिनी हुनुहुन्छ, मैले लिएर नाम लिएर साथ दिउँ न, मेरो लिन भनेर नभनिदिनु होला। मैले सम्पूर्णलाई एकमुष्टमा उहाँहरूको प्रेरणाको कारणले गर्दाखेरि नै म यो ठाउँमा आएको।
पक्कै पनि यहाँलाई सबैतिरबाट साथ मिलेको छ, यहाँ भाग्यमानी पनि हुनुहुन्छ। अझै धेरै साथ मिल्दै जाओस्। र हजुरले आजको दिनसम्म यहाँसम्म आइरहँदाखेरि मैले यो चाहिँ गल्ती गरेँ, यसलाई सच्याउन पाएको भए म अझै अझ माथि जाने थिएँ भन्ने कुनै त्यस्तो चिज छ?
यो चाहिँ गरेँ भन्दा नि मैले आफूले के रियलाइज हुन्छ भने कहीँ कतै गएर ठ्याक्कै यही भन्ने कुरा त मैले त्यो करेक्सन गरेको छैन। मलाई के लाग्छ भने भगवान्ले चाहिँ दुईटा कान एउटा मुख बनाइदिनु भएको छ। म धेरै सुन्नुपर्छ, बोल्दा थोरै बोल्नुपर्छ। त्यही भएर भगवान्ले दुईटा कान बनाइदिनु भएको छ, एउटा मुख बनाइदिनु भएको छ,
यो त नेतामा हुने विशेष गुण यो शान्ति न्यौपानेमा भेटियो नि त,
होइन बनाइदिनु भएको छ। र मैले युवालाई प्रोत्साहन गर्ने, अग्रजलाई सम्मान गर्ने, मेरो लेभलको दिदीबहिनीलाई मभन्दा अगाडि पुर्याउने मैले प्रेरणा दिनुपर्छ।
जो आज गरिरहनु भएको छ।
आजको दिनसम्म मैले त्यो गरिरहेको छु र म आफू जीवित रहँदासम्म मैले त्यो गर्ने पनि छु। मै मात्रै पदमा पुग्नुपर्छ, मै मात्रै जान्ने हुनुपर्छ।
पक्कै पनि।
म जस्तो जान्ने तमाम धेरै दिदीबहिनीलाई जान्ने बनाउनु छ, ट्यालेन्ट गराउनु छ, अगाडि पुर्याउनु छ। एउटाले मात्रै देश चल्दैन नि त, समग्र सबैले हामीले बनाउन सक्यौँ भने पो बल्ल यो देश चल्छ। तपाईँ हामी जस्तो मान्छे एउटा कुर्सीमा बस्दा पनि आहा यत्रो दिदीबहिनी हामीले उत्पादन गर्न सक्यौँ भने गर्वले आफू गदगद भइन्छ।
सँगसँगै यहाँको बुझाइमा जीवन के रहेछ
जीवन सङ्घर्ष नै हो,
र यहाँको बुझाइमा शिक्षा,
शिक्षा ज्ञान हो,
महिलाको लागि शिक्षा कतिको आवश्यकता छ
एकदमै आवश्यकता छ।
र हजुरको बुझाइमा सफलता के रहेछ
सफलता भनेको हामी जति कुरा अगाडि बढ्दै जान्छौँ, ज्ञान लिँदै जान्छौँ, अनि त्यो सफलताको चिडी चढ्दै जान्छौँ।
र हजुरको बुझाइमा कर्म,
कर्म त मैले आज राम्रो कर्म गरेँ भने भोलि पनि मैले त्यो कर्मको फल पाउनेछु। मैले आज राम्रो कर्म नगर्ने, मैले अहिले मिडियामा मात्रै आएर बोलेर म चिल्ला कुरा गरेर मात्रै हुँदैन, मैले यथार्थ मेरो गाउँटोलमा, मेरो बस्तीमा, मेरो घरमा मैले के गरेको छु, पहिला घरबाट सुरुवात गर्नुपर्छ। त्यो कर्म नै मैले पाउने हो। हिजोको दिनमा तैँले यो कर्म गरेको यो भयो भन्नुहुन्छ नि बुवा आमाले, वास्तवमा हो, कर्म चाहिँ राम्रै गर्नुपर्छ। कहिले पनि कर्म गर्ने कुरामा कन्जुसाइ गर्नुहुन्न, सबैले राम्रो गर्नुपर्छ कर्म चाहिँ।
र यहाँको बुझाइमा राजनीति के रहेछ?
राजनीति भनेको एउटा समाज परिवर्तनको कुरा हो के अरे, समाज परिवर्तन कसरी गर्ने भन्ने कुरा हो राजनीति। तर अहिले राजनीति चाहिँ अलिकति उत्तर चढाव आएको छ। अब हामीले सोचेको राजनीति र अबको राजनीति के हुन्छ भन्ने कुरा चाहिँ हामी पनि अब हेर्दैछौँ। केही समय चाहिँ हामी हेर्छौँ। अघि पनि भने मैले, हामीलाई आशा छ, विश्वास छ, तमाम स्वदेश विदेशमा रहने सम्पूर्णले अहिले चाहिँ एकचोटि चाहिँ हामी चाहिँ एक खालको माहौल ल्याऊँ भनेर जुन हुटहुटी आएको छ यो देशमा, हिजो जुन सार्वजनिक सम्पत्तिहरू तहसनहस भएको छ, मैले 23को आन्दोलन 24को आन्दोलनमा जो जो मुसिनु भएको छ त्यो सत्य तथ्य छानबिन हुनुपर्छ। हिजोका दस्तावेजहरू हामीसित केही पनि छैन अहिले। हामीले एउटा आगो लगाएको त्यो माटो टिपेर त्यहाँको त खरानीभन्दा हामीसित केही पनि छैन, जिरो छ। त्यो सबै संरचना कसैले खोज्दै गर्दाखेरि कहाँ छ त्यो दस्तावेज, कुनै सफ्टवेयरमा छ भने पनि निकाल्नु पर्यो, होइन भने त्यो कहाँ कसरी हामीले देखाउन सक्छौँ। कुनै विदेशबाट आएर कसैले खोज्यो भने पनि केही पनि छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यसलाई चाहिँ अलिकति चलायमान होस्। जे सोचेर मतदान गर्नुभएको छ त्यो प्रत्येक मतको चाहिँ उहाँहरूले सम्मान गर्नुपर्दछ।
सम्मान होस्। पक्कै पनि हो। सँगसँगै हजुर गैँडाकोट नगरपालिकामा हुनुहुन्छ र गैँडाकोट आफैमा एउटा सुन्दर नगरपालिका हो। गैँडाकोट नगरपालिकाभित्र यहाँले पर्यटनका सम्भावनाहरू कस्तो देख्नुभयो? समग्र नेपालकोमा पर्यटनको सम्भावना र चाहिँ गैँडाकोट नगरपालिकाभित्र चाहिँ पर्यटनको सम्भावना।
गैँडाकोट नगरपालिकामा यो पहाड इलाकामा पर्यटनको सम्भावना राम्रो छ। अस्ति मात्रै हाम्रो 18 नम्बर वार्डमा वार्ड अध्यक्ष लगायतको एउटा टिमले उद्घाटन गर्नुभएको थियो। हामी होमस्टे सुरु गर्दैछौँ। 3मा पनि हाम्रो राम्रो पर्यटनको सम्भावना छ। पहिला हेरिकन अहिले धेरै राम्रो भएको छ। त्यहाँ मान्छेहरू अब कालीगण्डकी कोरिडोर हुँदै तपाईँको त अहिले त यताबाट जाने भन्दा पनि त्यो बाटो चाहिँ मान्छेहरू धेरै आवजात गर्ने छ। तपाईँको यो यता हामीहरूकै गैँडाकोटको तल्लो भेग जो नारायणीको नदी छ नि, त्यहाँ पनि अलिकति चाहिँ अब पर्यटनहरू आवतजावत गर्ने चाहिँ त्यो नारायणीको उसमा ठ्याक्कै मठ मन्दिरहरू छ। हामीले अलिकति उठाएका छौँ त्यसलाई त्यो लगाएर, त्यसले गर्दाखेरि त्यो एरिया पनि राम्रो छ। तपाईँको 11, 10, 11मा पनि राम्रो छ। हामीले चाहिँ पर्यटन भित्राउन सक्छौँ, तर यतिले पुग्दैन, यसलाई अझै आहा वाहा यो ठाउँमा जान पर्ने रहेछ भनेर अझै लाग्न पर्ने अवस्था छ। यसलाई चाहिँ अलिकति बाहिरबाट हेर्दा पनि देखोस्, एउटा युट्युबमा सर्च गर्दा पनि यो ठाउँमा यो हेर्न लायकको रहेछ, हामी यो ठाउँमा गएर हामीले चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ बनाउनुपर्छ। सम्भावना चाहिँ छ गैँडाकोट नगरपालिकामा।
यो भर्खर मात्रै गैँडाकोटमा रहेको अत्यन्तै प्रसिद्ध मौलाकालिका मन्दिरको नयाँ सञ्चालक समितिको अत्यन्तै ठुलो चुनावसहित कुनै एउटा मेयरकै चुनाव भए जस्तै गरी चुनाव भएर चाहिँ नेतृत्व आएछ।
हो
उहाँहरूलाई हामी यहीँबाट सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्छौँ। सँगसँगै यसरी मन्दिर जस्ता चाहिँ संस्थाहरूमा पनि त्यसरी चाहिँ चुनावै लडेर नेतृत्व आउने विषयलाई कसरी लिनु भएको छ?
एकदम त्यो मठ मन्दिर स्कुलहरूमा चाहिँ त्यो नहुन पर्ने हो, टोलमा यस्ता कुराहरूमा चाहिँ नहुन पर्ने। एउटा सहिष्णुता देखाएर पदै ठुलो कुरा होइन नि त, कसैलाई दिँदै गर्दा पनि आफूले जितेको अनुभूति लिनुपर्ने सक्छ कि त्यो एउटा त्यो क्षमता चाहिँ आफैमा हुनुपर्दछ कि। अब यो अहिले भर्खरै मौलाकालिका मन्दिरमा खगराजीले जित्नुभयो, उहाँलाई चाहिँ हार्दिक बधाई तथा सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तर अर्को एउटा व्यक्तित्वले हार्दै गर्दाखेरि उहाँलाई चाहिँ मन्दिरप्रतिको आस्था माया जुन छ नि त्यो कता कता ओझेल पर्छ कि भन्नुपर्छ। तिनजना हुनुहुन्थ्यो, तिनजनामध्ये एकजना छोड्नुभयो, दुईजना उठ्नु भएको थियो। दाइ पनि अब उसमा नि हुनुहुन्थ्यो, तपाईँको त्यो खानेपानीमा कता कता बसिरहनु भएको थियो। अर्को दाइ पनि राम्रै व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ एउटा अध्यक्ष एउटा उपाध्यक्ष भइदिएको भए उहाँहरूलाई सिट पनि पुग्ने थियो, त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो। तर ममा गर्नुपर्ने अवस्था चाहिँ छ कि त यो पद मलाई पनि चाहियो, यो पद चाहियो, एउटा पद हुन्छ सबैलाई पुग्दैन नि त। त यो ठाउँमा बस, म यो ठाउँमा बस्छु भने अब उहाँहरू दुवैजना त्यो ठाउँमा हुनुहुन्थ्यो नि त।
हुन त हामी
एउटा मन्दिरको विकासको लागि असाध्यै राम्रो छ मौलाकालिकाको त्यो माथि गएर बस्दाखेरि तल आउन मन लाग्दैन, त्यस्तो राम्रो छ। पर्यटनहरू पनि असाध्यै धेरै हुन्छ। अब यो 1 गते तपाईँको त्यहाँ अट्टाइ नअटाइ हुन्छ, यति राम्रो छ।
धेरै मान्छेहरू जानु
यस्तै गर्दाखेरि हाम्रो यो 8 नम्बरमा पनि छ कालिका मन्दिर, कालिका आश्रम, यस्तै राम्रो छ। बरु हजुरहरूको यसो समय मिल्यो भने त्यता आउँदाखेरि चाहिँ त्यो चाहिँ
आउँदाखेरि पक्कै पनि हामी फेरि अवलोकन गरौँला।
अवलोकन गर्नुपर्ने होला।
ल, सँगसँगै हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतर्फ आएका छौँ। हजुरले अहिले धेरै सुन्नु पनि भएको छ, देख्नुभएको पनि छ र अनुभूति पनि गर्नुभएको छ। यो देशमा के पनि छैन भनेर झोला बोकेर विदेश मात्र हिँड्ने युवाको लागि हजुरको सन्देश के?
पहिलाको रेसियोमा धेरै छ, अहिले त्यस्तो केही पनि नभएको चाहिँ छैन। यहाँ तपाईँको होटल म्यानेजमेन्ट पढ्ने पनि छ, पढेपछि जबको ग्यारेन्टी छ। तपाईँहरू यहाँको मान्छेहरू चाहिँ अल्छी चाहिँ छ कि केही पनि नभएको होइन, मान्छे नै अल्छी हो, केही नभएकै होइन, छ अहिले धेरै छ, पहिलाको रेसियोमा धेरै छ।
विदेश
मैले होटल म्यानेजमेन्टमा जब दिन्छु भन्दाखेरि मैले वान्टेड निकाल्दा पनि मैले 6 महिना तल एउटा मान्छे पाउँदैन। किन छैन? भित्रैबाट आउनु पऱ्यो नि, म गर्छु केही भनेर, केही सिक्छु म केही गर्छु भन्नु पऱ्यो नि।
पक्कै पनि
छ नेपालमा धेरै कुराहरू छ। अब हिजै मात्रै मैले यहाँबाट स्मरण गर्न चाहेँ, यसलाई अन्यथा नलहोस्, म राजनीतिक पाटोबाट बनाएन। गगनजीले एउटा डाँडोमा गएर तपाईँ ल्यापटप लिनुभयो भने महिनाको 3-4 लाख कमाउनुहुन्छ भन्दै गर्दा एआईले चाहिँ पुरा त्यसलाई चाहिँ एकदम साँठगाँठ बनाएर व्यापक वास्तवमा रहेछ त, यथार्थ त आयो त, धेरैले गरिसक्यो त।
धेरैले गरिरहनु भएको
मेरो होइन गरिसक्यो, मलाई प्रमाण। मेरो साथीको छोराले कहाँ छ बाबु भने मैले सोधेँ, बाबु त नेपालमै छ, अनि के गरिरहेछ त बाबुले भने, के भने त्यो ल्यापटपबाट चाहिँ महिनाको 4-5 लाख रुपियाँ कमाउँछ भने। ए राम्रो रहेछ, किन बाहिर जानु पर्यो, आफ्नो साथमा भयो आफ्नो बच्चा, किन जाने बाहिर?
छ, आइटीको काम गर्नेहरूले घरमै बसेर गर्नुभएको छ
IT काम छ त, तर मान्छेले चाहिँ त्यो कुरालाई कसैले क्वेसन गर्दै गर्दा व्यङ्ग्य गर्नुभन्दा पनि त्यसलाई अध्ययन गरेर बोल्दाखेरि बेटर हुन्छ। गगनजी चाहिँ अध्ययन गरेर बोल्नुहुन्छ, मलाई मेरो विचारमा चाहिँ बिना अध्ययन उहाँ बोल्नुहुन्न। तर अहिले धेरै मान्छेहरू, मैले मेरो एरोसेरोमा 10-15 जना मैले 4-5 लाख रुपियाँ कमाएँ भने मैले बच्चाहरू पाइसकेँ।
भनेपछि त यो हाम्रो लागि त ठुलो स्ट्रेन्थ हो।
एकदमै राम्रो हो। अहिले म पनि तपाईँको यसरी बसेको छु, म घर बसी बसी मैले कसैलाई भन्दै गर्दा मैले एउटा चाहिँ दाँत मन्जन युज गर्छु, मलाई त्यो मन्जनले कति कुन खालको कम्पनी त मलाई थाहा छैन, हामीले कसैले भनेको भरमा एउटा मन्जन किनेर युज गर्छौँ, कसैले भेरिफाई गरेको छ एउटा मन्जन यो ठिक छ, सरकारले पनि भेरिफाई गरेको छ यति मात्रामा यो छ भन्दै पनि मान्छे कन्जुसाइ गर्छ। किन भन्दा त्यो भेरिफाई गरे ठिक कि त्यो एउटा नामको भरमा ठिक हुन्छ र? भेरिफाई गरे ठिक होला नि, होइन र?
गभर्मेन्टले अथोराइज गरेकै ठुलो होला।
होइन हुन्छ नि। म आफैले एउटा म ब्रेनवे कम्पनीमा लगाएको थिएँ, मैले लगाएको भन्नाले मलाई एकजना दिदीले बोलाएको बोलाइ गर्नुभयो, के रहेछ त नि एक महिना भयो यस्तो धेरै बोलाउँदा म नजान्नु त अपमान हुन्छ। मैले दाँतमा के हालेको थिएँ, बोल्न पनि मिल्थेन मलाई। दिदी हजुर बोल्नु म सुन्छु, धेरै भयो तपाईँलाई अपमान गरे जस्तो भएर म गएँ हस्पिटलबाट सिधै, नानी यहाँ त यस्तो यस्तो छ भने। अनि मेरो मुखमा चाहिँ त्यो मकै खाँदा पनि घाउ हुन्थ्यो कि हल्का। ल ठिकै छ, म आजबाट चाहिँ यो मन्जन साबुन युज गर्छु, अनि यसमा बोसो पनि छैन केही पनि छैन भन्नुभएको थियो। त्यसो भए त म यो प्रोडक्ट सबै युज गर्छु भने एक राउन्ड मैले सबै आफूले युज गरेँ कि टोइलेट किनेदेखि सबै गरेँ, तर मलाई असाध्यै राम्रो लाग्यो। एउटा अल्कालाइन फिल्टर रहेछ हाम्रो स्वास्थ्यको लागि त, हजुरले हिजो पनि भन्नुभयो, हाम्रो स्वास्थ्यको लागि त पानीभन्दा अरू ठुलो कुरा के हुन्छ, हाम्रो सबै शरीरभरि त्यो पानी त हो नि। म त्यो फिल्टर युज गरेँ, फिल्टर गरेपछि मलाई के फिल भयो भने आफूमा पनि एउटा ऊर्जा किन मैले अल्कालाइन पानी अहिलेसम्म फिल्टरको पानी खाएको, तर कति छ मात्रा थाहा थिएन, जिरो रहेछ, सेतो पानी मात्रै खाँदैछु। मैले अल्कालाइन फिल्टरको पानी खान लाएँ, त्यो पानी पनि एकदमै राम्रो, इनर्जी पनि दिने हेर्नु। अनि मैले त्यो मन्जन युज गर्न लाएँ, मेरो मुखमा घाउ भनेको छैन, मुखमा हर्साहरू यताउता। अब यो कुराहरू पनि हामीले चाहिँ बुझाउन सकिरहेको छ। एउटा पनि मार्ट पसलमा चाहिँ गएर कुरो किन्छौँ क्या हामीले बुझाउनु पर्दैन नि त, हामीले अलिक बुझाउन अझै सकिरहेको छैन, बिस्तारै चाहिँ परिवर्तन आउँछ, बुझाउँदै जाउँला त्यसलाई।
युवा पुस्ताले पनि हरेक विषयवस्तुलाई बुझेर गहिराईमा गएर चाहिँ अध्ययन गरेर मात्रै आफ्ना आवाजहरू अगाडि लान सक्यो भने झोला बोक्नु मात्रै समस्या होइन, विदेशमा पनि सजिलो छैन, त्यहाँ धेरै अप्ठ्याराहरू छन्।
होइन हजुर हो
कसैले भाग्यले कहीँ अलि राम्रा ठाउँहरू पनि पाउनु भएको छ, तर ओभरअलमा धेरैजनालाई विदेशमा दुःख नै भएको छ। तर सबैभन्दा ठुलो कुरो आफ्नो परिवारसँग चाहिँ बिताएका समयहरूको कुनै मूल्य हुँदैन, आफ्ना बच्चा बच्चीसँग खेल्दाखेरिको कुनै मूल्य हुँदैन।
हजुर।
यो कुरामा पनि चाहिँ अब नयाँ जेनेरेसनले बुझेर अगाडि बढ्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हामीलाई हजुरले अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। यहाँको जीवनका भोगाईहरू, सिकाइहरू सँगसँगै धेरै प्रेरणाका शब्दहरू पनि हजुरले राखिदिनु भएको छ। हामी कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै आभारी पनि छौँ। सँगसँगै अन्त्यमा हाम्रा दर्शक श्रोता र हजुरलाई यो कार्यक्रम सुनिसकेपछि के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त गौरीबारी रिसोर्टमा म आएको छु सौराहामा।
विशेष गरेर शिवप्रसाद सरलाई म विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्छु। तपाईँको म सधैँ रेडी पनि छु। मलाई धेरै एक दुई हप्ता अगाडि नै हजुरले फोन गर्नुभएको थियो, अलिकति व्यस्तताले गर्दाखेरि आउन सकिनँ, म क्षमा पनि माग्छु। आज जुन अवसर जुटाइदिनु भयो हजुर लगायतको यहाँ टिमलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। यसरी लुकेका जुन प्रतिभाहरू छन्, हजुरहरूले यो अवसर प्रदान गर्नुभयो भने हामी पनि केही रहेछौँ, केही बोल्न सक्ने रहेछौँ भने एउटा ऊर्जा, एउटा साहस बढेर अगाडि बढ्नेछौँ। र यो विशेष गरेर शिव सरलाई म विशेष विशेष धन्यवाद आभार व्यक्त गर्दै यो फेरि पनि यो गौरीबारी रिसोर्टमा म आउने, फेरि फेरि यहाँ सौराहा आउँदाखेरि अवश्य पनि म यहाँ आउनेछु र यहाँ कार्यक्रम पनि गर्न मिल्ने रहेछ। धेरै राम्रो लाग्यो मलाई यहाँको तपाईँले बनाएको यो फुलहरू, यो देख्दा चराचुरुङ्गी कराएको देख्दा मलाई यहीँ बसिरहँ जस्तो लागेको छ। मलाई गैँडाकोट नगएर मलाई यही ठाउँमा बसिरहँ जस्तो लाग्यो। तपाईँहरूले लगाएको यो फुलपानी सबै देख्दाखेरि यस्तो आनन्दको ठाउँमा बनाउनु भएको रहेछ। हामी त्यस्तो कुनै कार्यक्रम भयो भने अवश्य पनि यो ठाउँमा चाहिँ अरूलाई पनि मैले अवलोकन गर्न ल्याउनेछु। र तपाईँ यो रिसोर्टको सञ्चालक हुनुहुन्छ र एउटा प्रेरणादायी व्यक्तित्व पनि हुन्छ। तपाईँ एकदम उत्कृष्ट कला तपाईँमाथि छ, त्यो मैले देखेको छु। र तपाईँको यो व्यवसाय अझ उन्नति प्रगति हुँदै जाओस् र एउटा शान्ति न्यौपानेको तर्फबाट मैले गर्नुपर्ने सहयोग सद्भाव म यदि सौराहा आएँ भने सौराहा आएको खण्डमा र मसित जोडिएका साथीभाइहरूलाई चाहिँ यो ठाउँमा अवश्य ल्याउनेछु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरको आगामी यात्रा अझै विशेष रहोस्, अझै सफल होस् बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म अहिलेलाई पनि बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।
हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमलाई अन्तिमसम्म सुन्नुभएको छ, हेर्नुभएको छ, एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु भयो भने अझै हामीले यस कार्यक्रमलाई परिष्कृत गर्दै लैजानको लागि थप सहयोग पुग्नेछ भन्ने विश्वास राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।